अन्तिम देशना कार्य भइरहेको छ र कति दिनको ध्यान शिविर अरे? 3 दिन पनि आदि त भन्दा नि धेरै सकियो अनि अब मात्र 2 दिन रहेको छ भने त्यहीमाथि 3 दिनको पनि अन्तिम धर्म देशना समय भइरहेको छ भने मनलाई एकाग्रता गराएर चाहिँ सुन्न सक्नुहोला। र तीन लोकमा अतुलनीय हुनुभएको, देवब्रह्मा मनुष्यहरूका पूजनीय माननीय हुनुभएको, 31 भुवनमा शील समाधि प्रज्ञा गुणमा अनन्त प्रज्ञा गुणमा अतुलनीय हुनुभएको, महाकरुणामयको हृदयले पनि सम्पन्न हुनुभएको उहाँ तथागत सम्मा सम्बुद्ध भगवानलाई पूजा वन्दना गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरोपर धारण गर्दै अहिले तपाईहरुलाई 1 घण्टा उपकार गर्न गइरहेको छु र तपाईहरुलाई पनि अहिले भगवानले बताउनु भएको सही सत्य धर्म सुन्ने मौका मिलेको छ र मनलाई एकाग्रता गराएर सुन्न पनि सक्नुहोला, सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला, बुझेको धर्मलाई आफ्नो व्यावहारिक जिन्दगीमा उतार्न पनि सक्नुहोला भन्दै सर्वप्रथम मित्री राखेर आज तपाईलाई के उपकार गर्छु त भन्दा भगवानले बताउनु भएको मज्झिम निकाय उपर्ण पलस पालीमा आइएको अरण विभङ्ग सूत्र अरे। अरण विभङ्ग सूत्र मैले एक पालि पनि गरेको छैन यो देशना। हिजो अस्ति गरेको यो बेलुकाको समयमा गरेका देशना चाहिँ सूत्रहरू मैले एक पालि नै नगरेका देशनाहरू हुन्। र अनि गर्न मन लागेको नि 2 वर्ष जति चाहिँ भयो तल्लो पनि थाहै आएको नि म 2 वर्ष अघि आएको थिएँ, त्यतिखेर पनि नगरिकनै फर्केँ। पोहोर पनि त्यस्तै, बर्मा पनि त्यस्तै नै भइरहेको थियो। अब हिजोको देशना सुन्नुभयो नि, अलिकति टेयाबोहरूमा गर्नलाई दुःख हुन्छ, सुन्न सक्ने दुःख हुन्छ नि त। अरू अरू अच्छिका बुझाउँदा बुझाउँदै गर्न पाइँदैन समय है। अनि त्यहाँबाट यहाँ चाहिँ बरु अलिअलि अच्छिकाहरू अरू फाल्टु समय लिएर है, चक्र हुन्छ के हुन्छ, बरु फाल्टु समय लिँदै अरू अरू बुझाउँदै अनि हो तिनी बुझ्न सक्ने चाहिँ अलिकति सकेको बनाउँदै देशना। अनि यो पालि नि 5 दिनको मात्रै धर्म देशना कार्यमा त त्यति धेरै सूत्रहरू गर्न सबै गर्दा हुने थिएन होला, बुझ्न गाह्रो हुन्थ्यो होला। तर अरू बेला समय लिँदै र बेला अलिकति अच्छिका भन्दै अनि अर्को पालि देशना गर्न कति साल नारा हुन्छ, विश्राम गरिन्छ थाहा छैन, अनि रहेका फेरि सिडीमा पनि परोस् भनेर नयाँ देशनाहरू भनेर गर्ने उद्देश्यले अहिले अरण विभङ्ग सूत्र उपरि पणस पालीमा आउँछ मज्झिम निकाय। निकाय भन्ने 5वटा निकाय, निकाय ङाय छन्। कति अरे? दिघ निकाय, मज्झिम निकाय, संयुक्त निकाय, अंगुत्तर निकाय, खुदक निकाय भनेर निकाय ङाय छन्। धम्माखाना पाउँचे सेत लिराउ 84,000 धर्म सखण्डहरू छन्। निकायले भन्यो नि ङाय अघि भनेको, अनि एउटा एउटामा शिलखण्डहरू भन्दै त्यसरी निस्किन्छ दिघ निकायमा। अहिले भनेको मज्झिम निकायमा 3टा पुस्तक छन्। हो त्यो 3टा पुस्तक मध्येमा उपरि पणस पाली भन्ने पुस्तक छ। अनि हो त्यो पुस्तकभित्र पनि अझै अरण विभङ्ग सूत्र अरे। अब तपाईँले बुझ्ने भन्ने नि घाउजे हो, त्यो सूत्रलाई आधार लिएर अनि अरू अरू अब त्यही सूत्रमा सट्टाबाट आएका शब्दमा कुनै तपाईँले बुझ्नु भएन जस्तो लाग्यो भने बुझ्न सजिलो हुने इतिहासहरू पनि हालेर बुझाउन मनन गरेको छु भने तपाईँहरूले चाहिँ ध्यान दिएर भन्तेजीलाई सहयोग गर्दै चाहिँ बुझेको अनुहार देखाएर बुझ्न इच्छा भएको अनुहार चाहिँ देखियोस् नि। गन्जागोल भए जस्तो नबुझे जस्तो अनुहार चाहिँ नहोस् है, अहिलेदेखि कोसिस गर्नुहोस्। अनि अहिले तपाईँहरू के गर्न बस्नुभएको भन्ने भने धर्म देशना सुन्न। अनि धर्म देशना सुन्दाखेरि मिल्ने फल पनि भगवानले बताउनु भएको छ। बस्ने कस्ता कस्ता प्रकारका हुन्छन् भन्ने हिजो थाहा भयो नि होइन। अहिले चाहिँ नि धर्म देशना सुन्ने व्यक्तिमा मिल्ने फल 5 प्रकारका रे। अंगुत्तर निकाय, पच्चक निपात, शील धम्म श्रवण सूत्र भन्ने छ। धम्म श्रवण आनिशंस सूत्र, अंगुत्तर निकाय पच्चक निपातमा। अघि भने नि निकाय आयामा अंगुत्तर आयो कि आएन? हो, त्यो भित्रमा अंगुत्तर 11 सम्म छ, 11वटा। हो, त्यहाँभित्रमा पच्चक निपातमा अनि त्यही माथि शील धम्म देशना धम्म श्रवण आनिशंस सूत्र रे सूत्रको नाम हो। त्यो सूत्रमा भगवानले सूत्रको नाम नै धम्म देशना सुन्ने व्यक्तिलाई मिल्ने फल अरे सूत्रको नाम। अनि अब भगवानले अब बताउनुहुन्छ है पाँचवटा फल। अनि अहिले आफूले नि प्रत्यक्ष धर्मदेशना सुन्नलाई बसिएको छ भने मिल्छ कि मिल्दैन? आफै छानबिचान गर्ने कि नगर्ने? भगवानको धर्म यही आऊ पस्स हेर भन्ने धर्म हो। अब भिडियो हेरेर बसे त नभए फेसबुक खेलेर बसे त भने ती फल मिल्छ त? मिल्दैन। भने अहिले आफू प्रत्यक्ष साँच्ची नै धर्मदेशना सुन्न बसेछ। अनि यो कुरो नि याद गर्नुहोस् कि धर्मदेशना भनेको शरीर मात्रै बसेकोलाई मिल्ने चाहिँ होइन नि, मन पनि धर्ममै भएको हुनपर्छ। त्यस्ता व्यक्तिलाई मिल्ने फल पाँचवटा छानबिचान गर्दै सुन्नुहोस् नि। यसलाई भन्छु अनि बल्ल अरणविमग सूत्रतिर जाम्ला। पञ्चीमानी भिक्खवे सद्धम्म श्रवण आनिशंसा। सद्धम्म श्रवण, सद्धम्म भन्ने श्रवण गर्ने, सद्धम्मलाई सुन्ने व्यक्तिमा मिल्ने आनिशंस भन्ने फल चाहिँ पञ्चीमे कति प्रकारका छन् अरे? कतमे पञ्च, ती पाँचवटा, ती पाँच प्रकारका के के हुन् भन्दा असुतम सुणाति सुतम परियोदापेति कङ्खम वितरति दिट्ठि उजुकरोति चित्तमसम पसिदति इमेको भिक्खवे पञ्च आनिशंसा धम्म श्रवणेति। अरे अहिले भन्ने पाँच प्रकारकालाई धर्म सुन्ने व्यक्तिले पाउने आनिशंस यानि फल अरे। अब याद गर्नुहोस्, कतमे पञ्च भगवानले भन्नुभयो नि होइन त, मिल्छ पाँचवटा फल भन्दै ती के के हुन् भन्दै, किनकि सोध्ने युवाचारमा अस्ति भने है अलिकति फेरि भनिदिनको लागि भन्ने सोध्ने पनि हुन्छ। कति चाहिँ जानेछ यसलाई अलिकति जाँच्न पर्यो भन्ने साना गर्ने पनि हुन्छ, ठेन्तिर गरेर सोध्ने पनि हुन्छ, धेरै प्रकारका हुन्छ। तर अहिले भगवान्ले सोध्नुभएको चाहिँ भन्नको लागि कतमे पञ्च, ती पाँचवटा के के हुन् भन्दाखेरि कस्ताले मिल्ने फल अरे? अनि अहिले योगीहरू के गर्न बस्नुभएको छ अरे? अनि हो त्यो फल मिल्छ कि मिल्दैन जाँच्दै छानबिचान गर्दै सुन्नुहोस्। असुतम सुणाति, सुन्न नपाएका कुराहरूलाई पनि सुन्न पाइन्छ। कहिल्यै सुन्न नपाएका कुराहरू पनि सुन्न पाइन्छ कि पाइन्न? सुतम परियोदापेति, कहिले कथमकाल सुनिएको छ भने पनि प्रष्ट बुझेको थिएन भने पनि प्रष्ट बुझ्न पाइन्छ। धोरमोर भइरहेको थियो पहिला पनि, अहिले धर्म श्रवण सुन्दाखेरि प्रष्ट हुँदै जाने फल मिल्छ अरे। असुतम सुणाति सुतम परियोदापेति कङ्खम वितरति, आफूमा कुनै शङ्का छ भने पनि त्यो शङ्का पनि धर्म सुन्दै जाँदाखेरि आफूलाई साँच्चै शङ्का दूर हुने खालको सुन्न पाइयो भने, अब धर्मदेशना सुन्दै गयो भने आफूलाई के के शङ्का छ, मलाई कहाँबाट आयो होला, कहाँ जाने होला, कसले बनायो होला, उहाँजीले पो बनाउनु भयो कि हो, जस्ता शङ्काहरू हुनसक्छ नि होइन त। कहाँबाट कसले पो माथिबाट हेरेछ कि भिडियो खिचे जस्तो तिमी यसरी गर गर भन्दै हेर्ने पो छन् कि को छ भन्ने शङ्का हुन्छ कि हुन्न? हो त्यस्तो शङ्का छ भने धर्मदेशना सुन्दै गयो भने हो त्यो शङ्का पनि दूर भएर जान्छ अरे। अनि अलिकति समय दिएर त सुन्नुपर्छ नि त्यही हिसाबको धर्मदेशना चाहिँ। यति बुझौँ कि अहिले तिनवटा भयो है फल मिल्ने। असुतम सुणाति सुतम परियोदापेति कङ्खम वितरति दिट्ठि उजुकरोति। कुनै आफूमा गल्ती नराम्रो दृष्टि छ भने पनि त्यो पनि शुद्ध भएर जान्छ। गल्ती दृष्टि नराम्रो छ भने पनि त्यो पनि शुद्ध भएर जान्छ रे। कस्तालाई? धर्म देशना सुन्ने मिल्ने, धर्म देशना सुन्ने व्यक्तिलाई मिल्ने फल, त्यो फल पनि मिल्छ अरे चारवटा। अब मातापिताको गुण सुनिएको उपदेश सुनिएको छ भने मातापिताको गुणमा केही पनि थाहा थिएन, भनी अहिले अलिअलि अब केही मातापितालाई भगवानको समय थियो नि त, अब कसरी उपदेश दिन्थ्यो अरे भन्दा कुनैले है म भगवान भनेर बस्ने उसले मातापिताहरूलाई, मातापिता नि त पृथ्वी आप तेज वायु चार धातु हो अरे, हुन त हो कि होइन? चार धातु हो। अब दाउ पनि चार धातु हो, अनि यसो दाउले काटे पनि चार धातुमा चार धातु घुसेको मात्रै हो अरे, केही पनि हुँदैन अरे, पाप हुँदैन अरे। हेर्नुहोस् त, भन्न खोजेको अब त्यति नभए पनि मातापिता गुण नजानेर मुखमुखै लाग्ने केहरू सम्पूर्ण के के अनेक प्रकारका हुन्छन् नि होइन त, त्यो थाहा नभएकाहरू। अनि हो त्यस्ताहरू गल्तीहरू, यानि अब मिथ्या दृष्टिहरू हो, यस्ता प्रकारका नराम्रा गल्ती धारणहरू पनि दूर भएर जाने फल धम्मदेशना सुन्ने व्यक्तिले पाउँछ अरे। नसुनेका कुरा सुन्न पाउँछ। कहिले कदम काल सुनेर प्रष्ट छैन भएको छैन भने प्रष्ट हुन सक्छ। असुतम सुणाति सुतम परियोदापेति कङ्खम उइतरति, कुनै शङ्का छ भने पनि दूर भएर जान्छ। अनि मिथ्या दृष्टि गल्ती धारण छ भने पनि शुद्ध भएर जान्छ। अनि 5 नम्बरमा मिल्ने फल चाहिँ चित्तम सम्पसिद्धति, आफ्नो यो मन बनेको अशान्ति हुन्छ धेरै जस्तो अरे तपाईँ हाम्रो मन, किनकि नराम्रोमा मात्रै जान्छ नि त। लोभ भयो शान्ति हुन्छ, रिस भयो शान्ति हुन्छ त, लोभ दोष डाँडा रिस यसमै मात्रै डुबिरहेको छ। तपाईँ हामीलाई शान्ति छ कि छैन भन्दै अशान्ति भएको मनलाई थाहा नभएको किन भन्दा थाहा हुने जति गरेर हेरिएकै छैन नि त, तपाईँ हाम्रो अशान्तिमा मात्रै भइरहेको छ। अनि हो त्यस्तो अशान्ति भएको मन पनि अरे धर्मदेशना सुन्दैछ भने लोभ बढ्ने धर्मदेशना हो कि घट्ने हो? त्यस्तै रिसहरू सबै बुझ्नुहोस्। भने उसरी नराम्रो अकुशल घट्ने धर्मदेशना सुन्दै सुन्दै गरेको बेलामा अब शान्ति हुन्छ कि अशान्ति हो? त्यो शान्ति हुने फल पनि कसले पाउँछ अरे? चित्तम सम्पसिद्धति इमेको भिखवे पञ्च आनिशंसा धम्म सवनेति। अहिले भन्ने 5 प्रकारका आनिशंस भन्ने फल चाहिँ धम्म सवने, फेसबुक खेल्ने, भिडियो हेर्नेले चाहिँ त्यो चाहिँ कसको थप्पा हो? अब पाउँछ त, पालीमा आएन नि त, त्यही भएर मैले नि हालिदिएको मेरो ज्ञानले। धम्म सवने भनेको धर्म सुन्ने व्यक्तिलाई मिल्ने आनिशंस भन्ने फल पञ्चीमे 5 प्रकारका, इमे अहिले भनेका 5 प्रकारका हुन् भने त्यस्तो धर्मदेशना सुन्ने व्यक्तिले मात्रै फल पाउँछ भने अहिले आफूले जाँच्दै विचार गर्नुहोस् भने अहिले त्यस्तै प्रकारले अरण विभङ्ग सूत्र मैले नेपालीबाट गरेको सुनेकै छैन अझै, सायद भए पनि हुन्छ, म जान्दिनँ है, मैले चाहिँ सुनेको छैन। भन्न खोजेको अहिले नसुनेका कुराहरू केहरू सुन्न पाइन्छ कि पाइन्न भने अघि भनेका 5वटा पाइन्छ धर्मदेशना सुनेको भने नोक्सान छ त, मफत फालिएको हो त, नभए सुतेको भए नि झप्प निन्द्रा पुग्थ्यो भन्ने हुन्छ नि त। भने अहिले अब अरण विभङ्ग सूत्रतिर जाऊँ। सुख मिल्ने छ कारण अरे, टिया गाउँ चाहिँ कसो अरे? यानि सुख मिल्ने छ अंग जे भन्दा नि हुन्छ। कारण भने नि चाहुने हो होइन त, अनि अंग भनेको यो अंग, अंग लेख्नुहोस् झन् राम्रो सजिलो हुन्छ। अङ्गलाई अंग भन्दै याद गर्नुहोस्, किनकि अहिले सुख मिल्ने कारण कति अंग बताउनुहुन्छ। अनि त्यो अब टिया गाउँलाई सुख मिल्ने छ अंग भनेर भनेपछि त ए छवटा हो भन्ने आफूलाई याद हुन्छ नि त। अनि देशना सुनिसक्दाखेरि के के भन्ने थाहा भएको हुन्छ। अनि टिया गाउँ चाहिँ याद भयो भने 5वटा मात्रै याद भयो भने एउटालाई याद हुन कोसिस गरिन्छ, किनकि 6 भन्ने थाहा भयो नि त। हो त्यही भएर याद हुनको लागि सुख मिल्ने 6 अंग भनेर अरण विभङ्ग सूत्र। भगवान्ले अरण विभङ्ग सूत्रलाई कसरी सुरु गर्नुभयो त भन्दा भगवान्ले अब उपदेश गर्नुभएको नि होइन त अरण विभङ्ग सूत्र। अनि हो त्यो अरण विभङ्ग सूत्रलाई अब भगवान्ले उपदेश गरेर भगवान् परिनिर्वाण हुनुभयो। अनि भगवान् परिनिर्वाण भएको 100 वर्ष 100 दिन जति यानि 3 महिना उपर उपर जतिमा उही 12 पर्वतमा प्रथम सङ्गायन गर्नुभयो। महाकश्यप भन्ते प्रमुख राखेर 500 अरहन्त भन्तेहरू। अनि सङ्गायन भनेको के गर्नुभएको त भन्दाखेरि कुनै भगवानको धर्म, भगवानको बाणीमा कुनै थप्पा आउँछ कि भन्दै थप्पा गर्न हुन्न। अनि कुनै भगवानका बाणी लोप भएर जान्छन् कि भन्दै तिनलाई सुरक्षा पङ्खाले यता हेर भन्नु कि क्या हो, देखिन्छ नि त यहाँ माथिबाट। तपाईँ हामीहरूको मन कति छिटो छ हेर्नुहोस् न, देशना यस्तरी भन्दा भन्दै पनि यसो छ्यास्स गऱ्यो भने नि फुस्सै कुदिहाल्छ कि कुद्दैन? मन कस्तो छ तपाईँ हामीहरूको अहिले। अनि त्यसरी वे 12 पर्वतमा सङ्गायन भनेको अहिले भन्दैछु है अलिकति, कुनै भगवान्को बाणीमा थप्पा नहोस्, किनकि अब गल्ती हुन थाल्छ नि, आफ्नो विचारले हाल्न थाल्यो भने त अब सर्वयुक्त ज्ञानले गरेको देशनामा थप्पा आयो भने त त्यो थप्पालाई पछि यो भगवान्ले गर्नुभएको, यो चाहिँ अर्थकथाले, यो चाहिँ टीकाले, यो चाहिँ अनुटीकाले, यानि यो चाहिँ आफ्नो आश्रयवादा, यानि मैले बुझाउन उपमा दिएको भन्ने एउटै एउटा छुट्टिएको छैन भने देशना गर्नेले झरे गरेर गरे, अब त्यसरी गरे भने थप्दै गयो भने पछि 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 के हुन्छ भन्दाखेरि त्यो पनि भगवान्ले नै गर्नुभएको भन्ने हुन्छ कि हुन्न? अनि त्यस्तो भन्यो कुनै अब सर्वनियुक्त ज्ञानले गरे जति सम्पूर्ण अप्पिएकिन त कसुर रहित त हुन दुःख छ नि होइन, पृथकजनहरू यानि कुनै कुनै शब्दहरू भन्न खोजेको। अनि पछिकाले त्यसैलाई भगवान्ले भन्नुभएको अन्त लियो भने भगवान्लाई कसुर गरेको समान पुग्न जान्छ। त्यही भएर भगवान्को बाणीमा कुनै थप्वा तपाईँ हामीहरू धेरै भाग्यमानी यानि कहाँ कौना भएका चाहिँ अझैसम्म पिटक शुद्ध हिसाबमै छ। किनकि सङ्गायन कति पालि गरिसक्नुभयो? 6 पालि। बर्मामा पनि 2 पालि भइसक्यो, रङ्गुनमा 1 पालि, माल्लेमा 1 पालि। अनि अहिले हो सर सुरक्षा गर्दै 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 ल्याउनु भएको नि त। भन्न खोजेको अहिले हो अहिलेको अरण विभङ्ग सूत्र नि भगवान्ले गर्नुभएको सूत्रलाई अब सङ्गायन गर्दाखेरि जो महाकाश्यप भन्तेले प्रश्न गरेर आनन्द भन्तेले उत्तर दिनुभएको सूत्र र अभिधर्म चाहिँ आनन्द भन्तेले। विनय चाहिँ कसले उत्तर दिएको अरे? उपाली। बिहानको देशना हो नि त, अहिले साट्या गरेको हो। उपाली विनयमा एक तक्र पाउनुभएको होइन त, साटा त है ती 6 जना जानेमा। भन्न खोजेको अहिले हो सरी अब महाकाश्यपले चाहिँ प्रश्न गर्नुभएको तिनटै सूत्रलाई है, अनि उहाँले जवाब दिनुभएको चाहिँ आनन्दले सूत्र अभिधर्म, उपाली भन्तेले चाहिँ विनय। अनि अहिलेको सूत्रभित्र आउँछ अहिलेको अरण विभङ्ग सूत्र। अनि अब होचरी आउँदाखेरि उहाँले प्रश्न गर्नुभयो नि, यो देशना भगवान्ले कहाँ गर्नुभयो, कसको कारणमा गर्नुभयो भन्दै सोध्नुहुन्छ नि। अनि अब आनन्द भन्तेले मैले भनेको मैले हो भनेर भन्नुहुन्न नि त, भगवान्ले यसो भनेको मैले सुनेको थिएँ भन्ने निदान आउँछ कि आउँदैन? अहिलेले सोध्नुभयो नि त महाकाशीले कहाँ गर्नुभएको कसको कारणमा भन्दा अब हो त्यो निदानलाई भन्नलाई। एवमे सुतम एकम समयम भगवा सावथियम उयरति जेतवने अनाथ पिण्डिकस्स आरमे भगवा एतदवोच अरणविभङ्गौ भिक्खवे देशेसामि तम सुणाथ साधुकम मनसि करोथ भाषेसामि। एवं भन्तेतिको ते भिक्खु भगवतो पञ्चसोसुम भगवा एतदवोच। अहिले आनन्दले भन्नुभयो उहाँले सोद्धाखेरि यसलाई ताङ्गायना टेना गरेकोलाई भन्दैछु है, कति शुद्ध गरेर आएको हो भन्न खोजेको, सबै त्रिपिटक नै है। अनि त्यहाँबाट उहाँ महाकाश्यपले प्रश्न गर्दा उहाँले भन्नुभयो यो सूत्र चाहिँ कहाँ भएको हो भनेर सोध्नुभयो नि त होइन, अरण विभङ्ग सूत्र। अनि आनन्द भन्तेले एवमे सुतम एकम समयम भगवा सावथियम उयरति जेतवने अनाथ पिण्डिकस्स आरमे। एवमे सुतम, हे महाकाश्यप भन्ते मैले यस्तो सुनेको थिएँ अरे। उहाँले जानेर उहाँले भन्नुभएको हो अरे त। कतिपयले भगवान्को धर्मलाई लिए लिए अनि त्यहाँबाट म आफैले जाने चाहिँ गर्छ नि त, त्यो सज्जनको लक्षण हो त। एवमे सुतम एकम समयम भगवान सावथियम, मैले यस्तो सुनेको थिएँ एक समयमा भगवान श्रावस्ती नगरमा अनाथ पिण्डिक नाम गरेका महाजनले दान गरेको जेतवने भने जेतवन नाम गरेको विहारमा विहरति, भगवान कहाँ विहार लिनुभएको छ अरे? जेतवनमा श्रावस्ती नगर अनाथ पिण्डिक महाजनले दान गरेको जेतवन नाम गरेको विहारमा विहार लिइराख्नु भएको थियो अरे यो अरण विभङ्ग सूत्र गर्दाखेरि। अनि त्यहाँबाट भगवा एतदवोच, भगवानले यसो भन्नुभयो अरे, के भन्नुभयो भन्दाखेरि अरण विभङ्गौ भिक्खवे देशेसामी, भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू, अरण विभङ्ग हो। अरण विभङ्ग भनेको सुख मिल्ने कारणलाई छुट्याएर बताएको सूत्रलाई मैले देशेसामी देशना गर्छु। तम त्यो देशना गरेकोलाई साधुकम राम्रो प्रकारले मनसिकरोथ मनस्वीकार गरेर सुन। कसरी सुन अरे? राम्ररी मनस्वीकार गरेर साधुकम सुना, साधुकम मनसिकरोथ राम्ररी मनस्वीकार गरेर सुन। भाषे सामी मैले अब तिमीलाई देशना गरिदिन्छु अरे भगवान्ले। के देशना भन्दा अरण विभङ्ग हो भन्ने सुख मिल्ने कारणलाई छुट्याएर बताउनु भएको छ प्रकारका भन्दै अघि मैले अंश दिइसकेँ है हो त्यसलाई। अनि एवं भन्ते दिखो बेखवे ते बेखु भगवतो पञ्च सोसुम भगवा एतदवोच। भगवान्ले राम्रोसरी मन ध्यान एकाग्रता गरेर सुन, मैले देशना गर्छु भन्नुभयो। अनि भन्तेहरूले अघि भिक्षुहरूले पनि, ती भिक्षुहरूले पनि भगवान्लाई वन्दना गरेर हुन्छ भगवान् हामीले राम्ररी मनस्वीकार गरेर के गर्छौँ, सुन्छौँ भनी। अहिले भगवान्ले यो देशना गर्दाखेरि कहाँ हुनुहुन्छ भन्दा जेतवन विहारमा। अनि देशना गर्नुभन्दा पहिला मनस्वीकार गरेर सुन भन्नुभयो। अनि भिक्षुहरूले पनि के भन्नुभयो, हस् भगवान् अब हामीले वन्दना गर्दै हामीले मनस्वीकार गरेर सुन्छौँ। कसको लागि हो सुनेका भने। अनि यसरी भन्दाखेरि भगवान्ले न कामसुखमनुयुञ्जेय हिनगमम पुथुजनिकम अनरियम अनथ समितम न अतकिलमतनुयोग मनुयुञ्जय दुःखम अनरियम अनथ संहितम। एउटा बताइदिनु भयो सुख मिल्ने कारण कसो गरे चाहिँ सुख मिल्छ भन्दाखेरि न कामसुख मनुयुञ्जेय हिन गमम पुथुजनिक अनरियम अनथ समितम। जुन पञ्च गर्न आँट्छु मलाई चाहिँ नि जब यही अलिकति टोना भएको चाहिँ अरू होइन, अलि मेना पो भइदिने हो कि भन्ने टोना हुन्छ नि त बेला बेला। अब हिजोको देशना नि अलिकति सुन्नु भएन, कस्ताले ज्ञान पाउँछ अरे, सुख पाउँछ अरे। हिजो भनेकोदेखिबाट उल्टोबाट लोट्या भएको व्यक्तिले भनिदिनुहोस्, किनकि धेरै इच्छा भएकोले नि ज्ञान पाउँछ अरे त भन्ने सानोतिनो व्यक्तिले त्यो मनन गर्न सक्दैन। अहिले नि भन्दै हुनुहुन्छ अब भगवान्ले न कामसुख मनुयुञ्जय हिन गमम पुथुजनिक अनरियम अनथ समित। जसले पञ्च कामगुण छोराछोरी धन सम्पत्तिमा मात्रै हेर्नलाई, सुन्नलाई, गन्ध जान्नलाई, रस जान्नलाई, फड्ब जान्नलाई मात्रै पञ्च कामगुणमा मात्रै व्यस्त, छोराछोरी धन सम्पत्तिमा मात्रै व्यस्त भएर बस्छ भने अरे हिन के हो अरे, बुझ्यो नि होइन, यौन्या नै अरे राम्रो, हिन गम्म च्यान्ठा नै अरे पुथुजनि हिन गम्मम पुथुजनिकम त्यो राम्रो आर्यहरूको आचरण, हिन गम्मम पुथुजनिक अनरियम कुनै आर्य हुने काम पनि, हिन गम्मम पुथुजनिकम अनरियम अनथ समितम बेकारको काम हो अरे। के काम हो अरे भन्दैले भन्नुभएको, अहिले भगवान्ले भन्दै हुनुहुन्छ। भगवान्ले अरण विभङ्ग सूत्रमा बताउनु भयो नि त। अनि तपाईँ हामीहरूका कानमा त अलिअलि सानो सानो वज्र परे जस्तो हुन्छ नि त, त्यसमै डुब्ने व्यक्तिहरूलाई हो भनी भनेको नि। त्यही भएर पञ्चकामगुण छोराछोरी धन सम्पत्तिमा मात्रै व्यस्त भएको व्यक्तिले हो भने त्यो कस्तो काम अरे, घिनलाग्दो काम, च्यान्ठा नै अरे। अझै गम्मम पुथुजनिकम आर्यहरूको आचरण, पृथकजनको धेरै क्लेश भएका पुथुजन भनेको उन्मत्तको भन्नुभएको छैन त, पृथकजन भनेका पागल अरे। कस्ता अरे? तपाईँ हामीहरूलाई नाम एउटा मिलो है, भगवान्ले दिनुभएको नाम के अरे? किनकि अब यहाँ म मेरो भन्ने छ, स्त्री पुरुष भन्ने नि, तर तपाईँ हामीले म मेरो मलाई मेरो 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 भन्दै, अनि त्यहाँ पागलले राम्रोलाई भन्छ कि सहीलाई भन्छ कि गल्ती भन्छ? पागलले होइन, त्यसलाई पागल भनेको होइन त, समोडी मैमी होला नि हो, समौङ हो कि के हो, राखिदिनु, म थाहै होइन नि त, अलिअलि लिएर भयो भने खाउचाइ गरिदिनुहोस् तपाईँहरूले। भने अहिले देशना चाहिँ कुनै आर्य हुने आचरण होइन, पृथकजनको आचरण हो अरे त्यो।
बुझ्नुभयो नि? हीन गमम पुथुजनिक अनरियम अनर्थ, आर्य पनि हुने आचरण होइन, अनर्थ समितम बेकारको आचरण हो, कुनै सुख मिल्ने आचरण होइन अरे। अनि त्यो बाटो हिँडेर सुख पाइन्छ त? त्यो बाटो नहिँडे बल्ल आज सुख मिल्ने अंग 6 अंग भन्दै दिएको छु है नाम। अनि त्यसलाई एउटो होइन, दुईटा जोडेर एउटो हुन्छ। न काम सुख न काम अतकिलमथनुयोग दुःखम अनरियम अनथ समितम, जसले आफू आफूलाई दुःख दिएर आचरण गर्छ भने त्यो पनि दुःखम सुख मिल्ने होइन, दुःखम अनरियम आर्य हुने पनि होइन, अनथ समितम त्यो बेकारको आचरण हो अरे। अनि अहिले यसलाई भाषाले भन्ने भने जसले देख्न सुन्न गन्ध जान रस जान यसरी पञ्चकामगुणमा मात्रै है, छोराछोरी धन सम्पत्तिमा मात्रै डुब्छ भने त्यसले सुख पाउँदैन। अनि अर्को चाहिँ आफू आफूलाई दुःख दिने पञ्चताप भन्ने, जस्तै पूर्व पश्चिम उत्तर दक्षिणमा आगो बालेछ अनि माथि घामको तातो पाँचवटा भयो है तातो हो, त्यो बिचमा बसेर अब रिस लोभ आएछ रिस आइज त भन्दै खप्दै बसेका, अब त्यसमा शान्ति छ कि अशान्ति छ? चित्त बुझ्छ। अब हुन चाहिँ त्यो थामाडा अल्लौ चाहिँ होइन है, जुन जुन व्यक्तिले गर्न चाहिँ सक्दैन नि। त्यही भएर भगवान्ले अहिलेको कामगुणमा भोग गरेर बस्नेलाई हीन गम्म केहरू हाल्नुभयो होइन, यिनलाई चाहिँ हाल्नु भएन। अनरियम आर्यको आचरण चाहिँ होइन अरे, कुनै सुख मिल्ने आचरण चाहिँ होइन अरे, त्यति मात्रै भन्नुभयो। अहिलेको हीन भन्ने छैन, किनकि पञ्चकामगुण छोराछोरी धन सम्पत्तिमा मात्रै डुब्नेलाई चाहिँ हाल्नुभएछ नि। अनि कुनै चाहिँ काँडामा मात्रै सुतेर आचरण गर्ने, कुनै गोरु जस्तो आचरण गर्ने। अनि के गरेका त भन्दाखेरि अर्को अर्को भवमा हो त्यो गोरुहरू हो यस्तो दुःख पाउने कर्म छन् भने हो त्यो चोटे खपेका अरे। हेर्नुहोस् न, भगवान् उत्पत्ति नहुँदाखेरि आफ्नो अट्टुले गर्छन् कि गर्दैन? पछि लाग्ने पनि लागिरहेको छ। ठग्ने ठगाइ खाने हुन्जेल ठग्ने पनि हुन्छ। किन ठग्ने भएका भन्दा ठगाइ खाने धेरै छ नि त, ज्ञाने खोजी नगरिदिकन हेर्नुहोस् त। अनि त्यहाँबाट अहिले भनेको त्यसरी आफू आफूलाई दुःख दिएर आचरण गर्यो भने त्यो सुख मिल्ने कारण होइन भने अघिको दुईटालाई जोड्दा एउटो बुझ्नुभयो नि, एउटो पाइयो है। अनि त्यहाँबाट उत्साधनञ्च जन्या अपसाधनञ्च जन्या ने उत्सादेय न अपसादेय धम्ममेव देशेय अरे। अब चाहिँ बुझ्न अलिअलि गाह्रो हुँदै जान्छ है। के भन्नुभयो त भन्दाखेरि जुन व्यक्तिले अरे कुनै व्यक्तिलाई नराम्रो गर्यो भने तैँले यसले नराम्रो गर्यो यानि गरी भनेर भन्न पनि हुँदैन, नभन्नु अरे, सुख मिल्ने कारण। अब एउटै यसलाई अघि भनिसकेँ, बुझ्न अलिकति अप्ठ्यारो छ, यो जग्गामा सानो हुन्छ चाहिँ सकेको बुझाउँछु नि। उत्साधनञ्च जन्या अपसाधनञ्च जन्या उत्साधनञ्च न्यत्वा अपसाधनञ्च न्यत्वा नेउ उत्सादेय न अपसादेय धम्ममेव देशेय भनेको जस्तै कसैलाई उचालेर पनि नभन्नु अरे फुर्काउँदै, अनि कसैलाई गिराएर पनि नभन्नु अरे। अनि के भन्नुभयो भन्नुभयो, उचालेको कस्तालाई भन्छ, गिराएको कस्तालाई भन्छ भन्दा अब भगवान्ले फिजारेको जग्गामा फेरि है पाइन्छ। त्यो उचालेको गिराएको भनेको के हो त भन्दा अब एउटा व्यक्तिले चोरी कर्म गरे, त्यसलाई अब गिराउँछन् कि गिराउँदैनन्? फलानुले ढिस्कोले चोरी मारो केहरू जस्ता नराम्रो भन्छन् कि भन्दैनन्? अनि कसैले राम्रो गरेछ भने यस्तोले राम्रो गरी भन्दै फुर्काउँछन् कि फुर्काउँदैनन्? त्यसो नगर्नु अरे। के गर्नु भन्दाखेरि धम्ममेव देशेय। अब नराम्रो गरेकोलाई के अरे ननिचाइकन त्यसलाई प्रशंसा गर्नु भन्नुभएको नि होइन नि, त्यहाँभित्र अलिकति गहिरो गहिरो छ है, ज्ञान चाहिँ लाउनुहोस् नि, बुझेन भने गल्ती हुन्छ है यो जग्गामा। के भन्नुभएको भन्दा एउटाले नराम्रो काम गर्दैछ भने व्यक्तिलाई नतोकिकन धम्ममेव देशेय, सिर्फ नराम्रो चोरेको काम नराम्रो हो भनेर नराम्रो कामलाई मात्रै क्याइएटे गर्नु अरे। कति नेनाटा छ नि, नराम्रो कामलाई मात्रै क्याइएटे गर्नु, किनकि व्यक्तिलाई क्याइएटे गर्ने नि उपमा एउटाले फलानु माउफीले यानि माउमेले एउटा एउटा व्यक्तिले नराम्रो गर्यो भने यसले नराम्रो गर्यो अनि तैँले नराम्रो गरिस् भन्दा भन्दै त्यहाँ के आउँछ? रिस। के आउँछ? अनि राम्रो गरियो सुख मिल्ने कारण भयो। हेर्नुहोस् त कति नेटा छ भगवान्को धर्म। नराम्रोलाई प्रशंसा गर्नु भन्नुभएको हो होइन, त्यसलाई व्यक्तिलाई नभन्नु अरे।
धम्ममेव, तपाईँ हामीलाई नराम्रो भनेको मनपर्छ? नराम्रो गर्दैछन् भने नि नराम्रो हो, तैँले यस्तो गरिस् उस्तो गरिस् भने मन पराउँदैनन् नि, अनि रिस पनि राख्न पुगिन्छ, तैँले यस्तो गरेको भन्दा भन्दै त्यही भएर तँलाई मैले मन पर्दैन भन्दै रिस आयो कि आएन? आयो। त्यही भएर धम्ममेव देशेय। अनि त्यस्तै अब राम्रो कसले केहरू राम्रो गर्यो भने फलानाले राम्रो गरी केहरू भन्दैछ भने अनि त्यसमा के हुन्छ? तृष्णा। हेर्नुहोस् त, हो त्यसरी त्यसमा त्यही भएर त्यो फुर्काउने पनि नगर्नु। राम्रो काम दानशील भावना गऱ्यो भने दानशील भावना गरेको राम्रो हो, शिविर चढेको राम्रो भन्दै धर्मलाई चाहिँ प्रशंसा गर्नु। गिराउन छ भने नि नराम्रो गरेको, अरूको चोरेको ढाँटेको हो त्यो चाहिँ नराम्रो हो भनेर अब जसले जे गरेको हुन्छ नि हो त्यसरी धम्ममेव देशेय। नेटा छ कि छैन? गहिरो छ नि, यसलाई फिजारेर बुझ्न सक्नु होला। म चाहिँ अघि गएँ। अहिले एउटा जातक यानि धर्मपदको इतिहास हाल्ने यस्तो चाहिँ छ नि त, अहिले विचार गरेको छु अलिकति अच्छी ज्ञानी होस् भन्दै अलिकति हो त्यो हाल्नको लागि। अहिले दुईटा भयो है। अब त्यसरी अरूलाई गिराउँदै बोलियो भने पनि अब सुख पाइन्छ, एकावस लडाइँ हुन थाल्छ मौनबाट। अनि फुर्काउँदै बोलियो भने पनि तृष्णा हुन थाल्छ, त्यही भएर सुख मिल्दैन अरे। अनि त्यहाँबाट सुख विनिचयम जन्या सुख विनिचयम ञत्वा अज्जतम सुख मनुयुञ्जेय। सुखलाई जान्नु अरे, बाहिरको सुख कति छ भित्रको सुख कति छ भन्दै जान्नु अरे। बुझ्नुभयो नि सुख मिल्ने कारण है। अब बाहिरको सुखलाई भगवान्ले के भन्नुभएको छ भन्दाखेरि ममस पेसुपमा कामा रे, एउटो अट्ठी कङ्कलुपमा कामा नि भन्नुभएको छ। बाहिरको पञ्चकाम गुण कस्तो अरे त भन्दाखेरि ममस पेसुपमा कामा भनेको जस्तै अब एउटा चिलले मासुको चोक्टो पायो भने अब टप्प टिपेर लिएर जान्छ, अनि उड्दै उड्दै गयो भने अरू चिलहरूले देख्छन् होइन त, अनि देख्यो भने पछि पछिबाट लाग्छन्, अनि त्यहाँबाट त्यो मासुलाई लुट्न खोज्छन् अरूले, मासुलाई कसैले मासुलाई ठुङ्छन्, कसैलाई त्यो चेपेको चिललाई ठुङ्न थाल्छन्। अनि त्यहाँबाट यसले नै ठुङ्छ उसले नै ठुङ्छ, जब तक त्यसले त्यो मासु झार्दैन तब तक ठुङ्गाइ खान्छ, अनि त्यो मर्न नि सक्छ कि सक्दैन? त्यो चिललाई मौना गरेर ठुङ्गेका हुन् कि मासुको चोक्टो भएर? अनि अब त्यो दुःख मलाई भनेर त्यो चिलले मासु छोडिदियो भने के पाउँछ? ठुङ्गाइ खान सुख पाएको पाएन। अनि त्यहाँबाट अझै धेरै तागतिलो भएको चिल एउटा गर ए मासु पाएँ भनेर उडेर च्याप्पै गरेर समात्यो भने अब फेरि त्यसले ठुङ्गाइ खान्छ। त्यो मासु जस्तो अरे पञ्चकाम गुण जसमा हुन्छ त्यसले खान्छ ठुङ्गाइ। अब आफूसँग अलिकति पैसा छ यानि भने अब यति छिर्या गरिदेऊ न, यति मलाई एकछिन देऊ न भनेर अनि छैन अरू केहरू भन्न थाल्यो भने ऊ भइ भइ नदेखी नदेखो भन्दै त्यहीँनिर अब दुश्मन भइन्छ कि होइन? केले दुश्मन गराइदियो भने आफै बुझ्नुहोस् नि। मासु जस्तो पञ्चकाम गुण, सम्पत्ति, धन सम्पत्ति, छोराछोरी, त्यहीँबाट दुःख पाइन्छ कि पाइन्न? त्यसलाई ममस पेसुपमा कामा। अनि अट्ठी कङ्कलुपमा कामा, एउटा मासु नभएको हड्डी जस्तो अरे। जब एउटा बुच्चडेले अब एउटा एउटा प्राणीहरूलाई मारेर अनि मासु एकतिर हड्डी एकतिर गराउँछ, अनि अब मासुको दाम छ नि होइन त, अनि अलिअलि मात्रै होइन, छुरा दाउले सबै यसरी कोतारेर बल्ल हड्डी फाल्छ, किनकि नोक्सान हुन्छ नि त नभए। अनि अब त्यो हड्डी सब सम्पूर्ण मासु निकालेर हड्डी फालिदियो बुच्चडेले, अनि पर फालिदियो। अनि एउटा कुकुरले देख्यो भने आएर टोक्छ, अनि टोक्छ, अनि भर्खर भर्खर मासु निकालेको हुँदा गन्ध त छ कि छैन, अनि कुकुरले टोक्छ टोक्छ टोक्छ, अनि यहाँभित्र छ केही भन्दै टोक्छ टोक्छ टोक्छ, अन्तिम गल्न थाल्छ, अझै छ भन्दै टोक्दा टोक्दै उसको दाँतबाट खुनहरू निस्किन थाल्छ, त्यो गलेर है दुखेर। अनि त्यहाँ त्यो खुन निस्किँदा ए यहाँ त रस रहेछ रहेछ भन्छ फेरि, अनि टोक्छ टोक्छ यहाँ त केही रहेन रहेछ भनेर धेरै बेरमा गरेर छोडिदिएर अलिक पर गएर स्या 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 गर्दा जिब्रो निकालेर बस्छ। अनि फेरि अरू कुकुर आयो भने पनि दिन्छ दिन्न फेरि, अनि स्या स्या गरेर गलेको थाकेको सन्चो भयो, यानि आफूलाई एकैछिन गल्न छोडो भने फेरि अघिको दुःख भुल्छ अनि फेरि गएर टोक्छ। त्यस्तै अरे पञ्चकामगुण भनेको मासु नभएको हड्डी जस्तो अरे। छोराछोरी धन सम्पत्ति भनेको मासु नभएको हड्डी जस्तो। किनकि कहिलेकाहीँ छोराले सुख मिल्छ कि छोरीले मिल्छ कि कामले मिल्छ कि यसले मिल्छ कि गाडीले मिल्छ कि आइफोनले मिल्छ कि भनौँ। अनि त्यहाँबाट जब त्यो भयो भने एकैछिन त सुख जस्तो जस्तो अघिको मासु भर्खर निकालेको हड्डीमा त गन्ध थियो कि थिएन, सुख जस्तो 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 छ।
अनि अब आइफोन बिग्रिन सुरु भयो भने दुःख थाहा भयो कि भएन? अनि छोराछोरीले दुःख दिन थाल्यो भने थाहा हुन्छ कि हुन्न? ए अहिलेको कुकुरले टोक्दा टोक्दै दुःख भएर होइन यो त दुःख रहेछ भन्छ कि भन्दैन? एकैछिन छोड्छ पनि, छोड्छ कि छोड्दैन? तर अरू आयो भने नि खाना दिन्छ अरे। अनि फेरि अघि गलेको भुलो भने फेरि गर एकैछिन छोडिदिन्छु हो मैले सबै परिवारलाई सबै भनौँ। अनि एकैछिनमा अठी कङ्कलु पमा कामा, एउटा मासु नभएको हड्डी जस्तै हो अरे उपमा त्यो पञ्चकामगुण। अनि फलको उपमा पनि दिनुभएको छ, जस्तै लटरम्म आँप फलेको बुटो छ एउटा, अनि अलि परपट्टि आँपै फलेको छैन भनी अब एउटा व्यक्तिले आँप फलेको बुट देखो भने अब टिप्छ खान्छ, उसलाई मन परी खान्छ, अनि धम्म बोकेर सके जति लिएर जान्छ। अर्को आउँछ, त्यसो गर्दै गर्दै अन्तिम काँचा पनि सके। अनि पिच्छेकाले अनि मलाई काँचा पनि नरहने आँपै नरहने भन्दै रिसले झट्टारो हान्न थालेर बुटो लथालिङ हुन्छ कि हुन्न? हुन्छ। अनि अब त्यस्तै अब एउटा व्यक्तिले आएर हेरौँ अब तपाईँ हामीले त्यो झट्टारो खाएर लथालिङ चाहिँ फलेको बुटोमा हुन्छ कि फल नफलेकोमा? अनि अर्को बुटो त उता हरियो के भएको छैन। त्यस्तै फलुप कामा अरे एउटा फल फलेको बुटो जस्तो हो अरे पञ्चकामगुण भनेको झट्टारा आउँछ। अघि भन्यो नि गाडी छ भने नि गाडी हाँरे गरिदेऊ न भन्दाखेरि अब केहरू यसो उसो गरेर आफू स्याउन गर्न थाल्यो भने अनि उताकाले चित्त बुझाउँछन्, त्यही गाडीको कारणमा अब के हुन्छ, दुश्मन हुन थालिन्छ, झटारो खाइएको नि त, बुझ्नुभयो नि। त्यही भएर कामगुण भनेको के जस्तो अरे, फल फलेको बोट जस्तो, सबै झटारोहरू खाइन्छन्, बुझ्नुभयो नि। भगवान्ले धेरै प्रकारले सुप्पी नकुपमा कामा नि भन्नुभएको छ, एउटा सपना जस्तो अरे कामगुण भनेको। अब कहिलेकाहीँ सपनामा महाजन भएर राजा भएर बिस्तारा पनि पैसा जस्तोमा सुतिने हुन्छ कि हुन्न? हुन्छ। कति महाजन भएर नक्कल चक्कर आएर महाजन भएर कुपै भइदिन्छ, अनि यसो बिउजिँदाखेरि केही छ? यति एक दुईवटा पैसा नि रहन्छन्, किन नरहेको? सपना हो नि त, के हो? पञ्चकामगुण भनेको त्यस्तै सुप्पी नकुपमा काम, एउटा सपना जस्तो मात्रै हो। अहिले तपाईँहरू जति नै छ मरियो भने अब केही जान्छ? केही पनि जान लिएर जान पाइँदैन तपाईँहरूले, एउटा सपना जस्तो मात्रै हो पञ्चकामगुण, हो कि हो कि जस्तो हो। अनि अरू पनि भन्नुभएको छ उहाँले, एउटा कुनैसँग अरू व्यक्तिसँग लिएको आङ्गा वस्तु जस्तो हो अरे, बुझ्नुभयो? कुनै अरूसँग एकैछिन पैँचो गरेर लिए जस्तो हो अरे पञ्चकामगुण भनेको। पन्चो गरेर ल्यायो भने फेरि दिन पर्छ कि पर्दैन? त्यस्तै तपाईँ हामीले एकैछिन मृत्युसँग लिएका हौँ। अहिले भएका घर सम्पत्ति छोराछोरीहरू भनेको एकछिन मृत्युसँग के गरेका? ङारे गरेका, लिएका। अघि ङारेहरूको सामान दिन्न भनेर हुन्छ, त्यस्तै मृत्युसँग एकछिन ङारे गरेका दिनपर्छ। मृत्यु आयो भने मैले लिएर जान्छु भन्न पाइन्छ? सबै छोड्न पर्छ। एकछिन आफूले पैँचो लिएको पाइसेलाई यानि मालिकलाई फेरि दिनपर्छ। तपाईँ हाम्रोमा पाइसे छ नि मृत्यु छ कि छैन? अनि भगवान्ले यसरी अनेक प्रकारले पञ्चकामगुणलाई उपमा दिनुभएको छ भने हो, त्यो पञ्चकामगुणमा मात्रै व्यस्त भएर बस्छ भने नि सुख मिल्ने कारण होइन अरे अघिको नम्बर एकमा। अनि दुःख दिएर बस्छ भने नि होइन। अनि अर्को चाहिँ अहिले भन्दै गरेको अरूलाई कसैलाई दबाएर पनि नभन्नु, उचालेर नभन्नु, कस्तो सम्म भन्ने भनिसकेँ। अहिले फिजार्दै आएको हो यो पञ्चकामगुणलाई फिजारेको चाहिँ बाहिरको सुख कति हो, अज्जतम सुखम भन्ने कति हो भन्दै जन्या के गर्नु अरे जान्नु। अघि पञ्चकामगुणलाई थाहा भयो नि, साँच्ची सहार छ त छैन भन्दै जान्नु अरे। अज्जतम भित्रको सुख कति भनेको समाधि अलिकति भयो भने सुख छ कि छैन? बाहिरको पञ्चकामगुणसँग भामामा साइमुनि बाहिर त पोलिरहेको हुन्छ त्यहाँ। अप्प सुखम बहु पायसम बहु दुःखम भन्नुभएको छ पञ्चकामगुणबाट सुख, सुख जस्तो जस्तो मात्रै छ अरे पञ्चकामगुण। सुख मिल्छ कि मिल्छ कि मिल्छ कि जस्तो, यति पैसा भयो हुन्छ कि यस्तो भयो हुन्छ कि, सुख जस्तो जस्तो मात्रै छ, सुख यति छ अरे। सुख छैन हो त छ अरे, यति अप्प सुखम थोरै मात्रै सुख जेही जेही मात्रै हो, तर बहु दुःखम बहु पायासम धेरै दुःख छ त्यहाँभित्र, धेरै जलाउँछ। अब एउटा छोरो एउटी छोरी भएर कसले के भएर हुन्छ भनौँ, यति सुख जस्तो जस्तो यता हल्लाउँदा उता हल्लाउँदा सुख जस्तो जस्तो त छ कि छैन?
तर थाङ्रा किन्न, पाउडर किन्न, त्यति भए बुझ्नुभयो कि जान्नुभयो? दुःख झन् धेरै छ कि छैन? अनि त्यहाँबाट त्यसैले मातेर अनि अर्कासँग चल्दी भनी एउटै शब्दले काम पुगोस् भन्थे, किन यता भन्ने डङ्गै छ नि त। सुख धेरै कि थोरै अरे? अपसुखम बहु दुःखम बहु पायासम, धेरै जलाउँछ अरे झन् त्यहाँबाट कामगुण त्यस्तो अरे। अनि हो त्यसरी जान्नु अरे बाहिरको सुख यति हो, भित्रको सुख भनेको समाधि यति। अब दान गरियो राखिदिउँ राम्रो काम, सुख छ कि छैन? कुनै अशान्ति छ? शील पालन गरियो, पैसा चाहिन्छ? पैसा चाहिन्छ? पैसा नचाहि सुख पाइन्छ कि पाइन्न? पाइन्छ। सुख नभए, पैसा नभए सुख पाइन्छ कि पाइन्न? तपाईँहरूलाई बुझाउन खोजेको धन्य आफै घुमिन। फेरि भन्छु, पैसा नभए सुख पाइन्छ कि पाइन्न? किन धेरै भनेको हो भन्दा अच्छा म पनि भन्छु, कुनै व्यक्ति हुन्छ नि त पैसा नभए सुखै पाइन्न जस्तो नि त, त्यसो हो त। भगवानको गुणलाई मनस्वीकार गर्ने, धर्मको गुण, सङ्घको गुण, यानि मैत्री पुर्याउनेहरू, यस्ता राम्रा राम्रा काम गर्नेहरू, होयाहोचा पुण्यहरू गर्ने, अब शील पालन गर्ने, यिनी पुण्य गर्न, ध्यान भावना गर्न पैसा चाहिन्छ? चाहिँदैन। थाईमा चाहिन्छ भने बर्मा आउनुहोस् नि, बर्मामा शिविर, यात्रामा बस्ने शिविरहरू कति छन् छन्, छोरो मान्छे पनि छोरी मान्छे पनि। अनि भिक्षु लगाउन मन लाग्यो नि जति छन्, शिलावती लगाउन मन लाग्यो नि सम्पूर्ण त्यहीँभित्र, डाक्टरहरू सबै सेयौँहरू सबै त्यहीँभित्र छ। केही चाहियो? बुझ्नुभयो नि, पैसा चाहियो? भयो यति भए पैसाको बारेमा नि। त्यसैले दुःख दिएछ नि त लोकमा। के गर्दिनँ अरे म? भ्याउँदिनँ। के गर्दिनँ अरे? त्यसैले बनाएको हो कि जस्तो लागेको नि त मलाई चाहिँ। भने अहिले कहाँ पुग्यो देशना चाहिँ? बाहिरको सुख कति भन्दै जान्नु, भित्रको सुख भन्ने। अहिले बाहिरको सुख सम्पूर्ण दुःख मात्रै छ नि। अनि जातकमा के पनि उपमा दिनुभएको छ भन्दा झट्टै याद आयो, एउटा अति छुरा भएको दाउमा रे मह जान्नुहुन्छ नि, महलाई त्यो दाउको अति छुरा भएको दाउमाथि मह अलिकति राखिदिनु अरे च्वार। अब मह कस्तो हुन्छ? गुलियो, तर के माथि चढाएको छ अरे? छुरा धारमाथि। अब गएर चाट्ने भने जिब्रो पनि चुटिन सक्छ कि सक्दैन? पञ्चकामगुण भनेको छुरा भएको दाउमा मह राखे जस्तो अरे, मह जस्तो अरे त्यो पञ्चकामगुण। अब गुलियो पनि छ तर चाट्ने भने जिब्रोसम्म चुटिन सक्छ, त्यस्तो अरे खतरा। दुःख छ कि छैन पञ्चकामगुणमा? हो यसरी जान्नु अरे बाहिरको सुख कति छ, यति मात्रै छ, भित्र भन्ने जो शान्ति सुख ध्यान भावनाहरू भनेको शान्ति सुख हो भनेर छुट्याएर जान्नु। अनि अज्जतम सुख मनुयुञ्जेय अनुयुञ्जेय, जस्तै त्यसरी छुट्याइयो नि बाहिरको थोरै हो, भित्रको साँच्ची सुख भनेर छुट्याउनु। अनि छुट्याएर मात्रै हुन्न अरे, अज्जतम सुखम अनुयुञ्जेय, भित्रको सुख भन्ने ध्यान भावनालाई कोसिस गरेर गरिहाल्नु। सुख मिल्ने अङ्ग एउटा पाइयो है। अहिले सबै कतिवटा भए? धन्न भन्तेजीले हात उठाइदिनु भयो र बच्यो। के हो भन्ने त झन् कहाँ हो कहाँ पुग्यो। अनि यहाँ किताब बाँड्दै नि सबै कहाँ पुगे? सिरानी मुनिमा त होइन होला नि। निन्द्रा लागेको छैन होइन? रात्रिको समय हो नि त। एसएजी पनि छ एउटा, के एसएजी भन्दा कटाउने है, अलिक छक्क पर्नुभयो उपासकहरू, के एसएजी तर कटाउने, किनकि देशनाको लहरै यहाँ भ्याइएको छैन नि त। अहिले बल्ल तिनवटा हुँदैछ। एउटा पञ्चकामगुणमा व्यस्त भएर पनि सुख पाइन्न, अनि आफू आफूलाई दुःख दिएर पनि सुख पाइन्न भन्ने एउटा। अनि अर्को चाहिँ नि अरूलाई उचालेर यानि निचाएर नबोल्नु। अनि कसरी भन्नेसम्म भाव अघि भनिसकेँ। अनि अहिले भन्दै गरेको चाहिँ बाहिरको सुख कति अज्जत भन्ने, भित्रको सुख कति भन्दै छुट्याएर जानेर भित्रको सुखलाई बाहिरको अघि दुःख भन्ने थाहा भयो नि होइन त थोरै धेरै। अनि हो त्यो दुःख हो, थोर सुख भनेको यति मात्रै छ, छुट्याएर जान्यो, भित्रको सुख धेरै छ भने जान्यो भने हो त्यो जानेको सुखलाई धेरै बनाइहाल्नु अरे।
अनि रहो वादम न भाषेय सम्मुखम न क्षणम बढे अरे। जस्तै झुटा कुरा रे यानि नराम्रोलाई, झुटो कुरा यानि नराम्रोलाई नदेख्ने जग्गामा होस् यानि देख्ने जग्गामा होस् नबोल्नु अरे। रहो वादम न भाषेय सम्मुखम न क्षणम बढे। के जौन छ है भगवानको धर्म? लुसे तुसे मात्रै झुटो नबोल्नु कि कुनामा पनि नबोल्नु अरे? खतरा छ नि, धेरै व्यक्तिहरू कुनामा दुई सय दुई सय मान्छेको बिचमा त सित्तिमिति बोल्दैन नै, ठिक्क पारेर राम्रो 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 टालटुल गराएर राम्रो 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 भन्छन्। तर अब तिन चारजना व्यक्तिको अघि भन्यो भने अनि त्यहाँबाट उता गएपछि त्यही अघिको राम्रो राम्रो भन्ने व्यक्तिको बारेमा उता के टौटा भन्छ अरे बर्माले, आउँदो रहेछ नि सिपालु। टेन्ट उटा गर्नलाई भनेको होइन नि, मैले भन्नलाई भनेको। भनी अहिले देशनातिर जाम। अहिले हो त्यसरी किन भन्दाखेरि भगवान्ले रहो वादम न भाष्य न सम्मुखम न क्षण भने देख अरूको बिचमा होस् यानि एक्लै होस् नभन्नु अरे। किन भन्दाखेरि अब अरूको बिचमा त भनिएन, तर एक्लै भन्यो भने अब अरूले कुरा सार्यो भने नि सुख पाइन्छ त। अनि त्यस्ता तौफे छौँ कति छन् कि छैनन्, के जस्ता अरे त्यस्ताहरू छन् नि। त्यही भएर अरूको जग्गामा त्यो नभएको बेलामा आफूले अट्टे खौटे अरे उसको बारेमा पनि पुऱ्याउँछन् नि, बुझ्नुभयो नि। अनि दुःख पाइन्छ, पुऱ्याउँछन् पुऱ्याउँछौँ पनि होला, त्यो चाहिँ होला हालिदिउँ न होइन, टिचा छैन पनि। अहिले त्यसरी त्योदेखिबाट पनि बच्नु अरे, सुख मिल्ने। त्यहाँदेखि बचेन भने सुख पाइन्छ त? पाइँदैन, चाउडा भयो नि। अनि त्यहाँबाट अत्तर मानो भाष्य नोत्तर मानो अरे, अत्तर मनो भाष्य नोत्तर मानो। जस्तै बोल्न छ भने पनि छुटो पनि नबोल्नु अरे, ढिलो पनि नबोल्नु अरे, अरूलाई प्रष्ट हुने गरी बोल्नु अरे, नभए सुख पाइँदैन अरे। बोल्ने सूत्र सिकाउनु भएको भगवान्ले अरू जग्गामा डङ्गै पाइन्छ नि। लिएर आउँछु मैले अब एउटा अङ्गुत्तर निकाय अहिले जुटेर आयो नि त, ठक्क बोल्ने भन्दै आयो कि आएन? त्यति गर्ने एसोसिएसन थिएन है त्यो। अहिले वाचा सूत्र, सूत्रको नाम अङ्गुत्तर निकाय पच्चक्क निपातमा वाचा सूत्र भन्ने छ। अहिले बोल्ने भन्दा शब्द झट्टै आउँदैन भने त्यो याद आयो नि त मलाई। वाचा सूत्र अरे नाम नै बोल्ने सूत्र। भगवानको करुणा हेर्नुहोस् त, अब बोल्न सिकाउनुहुन्छ। के गर्न? बोल्न सिकाउनुहुन्छ। बोल्न सिक्ने कि नसिक्ने? भन्दैजीको भन्दा हामीलाई धेरै भाषा आउँछ चाहिँ नभन्नुहोस् नि। भात खायो के गरौँ भन्न बोल्न सिकाउने हो त। अहिले के कस्तो खालको भन्दा पञ्चीमे भिक्खवे अङ्गै समनगतो वाचा सुभाषिता होति नो दुभाषिता अनवजा च अननुवजा च वन्युनम भन्ने खालको बोली हुनलाई। पञ्चीमे भिक्खवे अङ्गै समनगतो वाचा सुभाषिता होति नो च दुभाषिता। भिक्षुहरू हो अरे, एउटा एउटा मैले अर्थ भन्न थाल्दिनँ ल, छौनेर भनिदिन्छु, अब समय छैन। हे भिक्षुहरू हो अरे, लोकमा अरे पञ्च अङ्गले सम्पन्न गराएर बोलेको बोली हो भने अरे त्यो कसुर रहितको हुन्छ, त्यो बोली कसुर हुँदैन अरे। अननुवज च कसुर हुँदैन, अननुवज च उन्युनम अरे विद्वानहरूले आएर आफूलाई आप्पे पनि यानि कसुर लाउँदैनन् अरे। त्यसरी अङ्ग कति अङ्ग पुरा गरेर बोल्नु अरे? कति अङ्ग? त्यसलाई भनेको बोल्न सिकाउनु भएको भनेको। अघि भने जस्तो के बात के बात भात खाइ सुरु भन्नेलाई होइन नि, त्यो त बोल्न जानिन्छ नि होइन, तर विद्वानहरूले केही गर्न सक्छन् त्यहीँभित्र पनि, हो कि होइन? तर अहिले भगवान्ले भन्नुभएको छ विद्वानहरूले निन्दा गर्दैनन्। अनि पाँच अङ्गले गराएर सम्पन्न गराएर बोलियो भने त्यो कसुर रहितको बोली हुन्छ अरे। हो ती पाँच प्रकारका कतमे पञ्च, ती पाँच प्रकारका के हो त भन्दाखेरि भगवान्ले कसरी बताउनुहुन्छ त भन्दा त्यसलाई लेङ्गा छ, लेङ्गा पनि भन्छु ल, साइयो नै रहेन रहेछ अब।
यहाँ छ कि डकाइ तल किताब है। अहिले आएको बेलामा झट्टै हालिदिने भने बुझ्न प्रष्ट हुन्छ कि हुन्न? हो, त्यही भएर अहिले झट्टै याद आयो नि त। कसुर रहितको बोली अरे गाउँ चाहिँ कसुर के के नै अरे नि त हो त्यो बोली। 5 अंग सम्पन्न गराई बोलिएको बोली राम्रो भई कसुर रहितको बोलीलाई विद्वानहरूले गर्दछन् प्रशंसा। अहिलेको पालीलाई उठा गरिदिएको है, विद्वानहरूले अघि भनिसके नि। अनि के के हो त भन्दा, एक समय हेरेर बोल्नु, 2 सत्य मात्र बोल्नु, नम्र बोली बोल्नु, 3मा लौकिक लोकोत्तर हित हुने बोली बोल्नु, 4मा, 5 मैत्री राखी बोल्नु सबै प्राणीमा। कति अंग? एक समय हेरेर बोल्नु, मैले थपेर सिरिरहेको होइन नि यो। कालेन च भाषिता होती, समय हेरेर बोल्नु अरे। समय हेरेर बोल्न नजानेर दुःख पाएकाहरू धेरै छन् नि, बुझ्नुभयो नि। अघि नै भनेको थिएँ नि बिहान होला, भिडियो हेर्दैछ, अब त्यसलाई देशना गरियो भने समय हेर्न जानियो त, अनि भएको आइफोनले नै, बुझ्नुभयो नि, समय हेर्न जानेर कि नजानेर। त्यो भन्दाखेरि एउटा जातक याद आयो। अब फेरि भन्तेले चाहिँ दिने इच्छा धेरै छ, योगीहरू गल्नुभयो, गले पनि छोडेर त भएन, 1 घन्टा पुरा भएको, झट्टै याद आयो त्यो दुःख पाउने भयो, किनकि धेरै आइएछिरहेछ नि त समय हेरेर बोल्न जान्नलाई। अब मान्छेहरू मिटिङ गर्दैछन्, राम्रो राम्रो काम गर्दैछन्, त्यहाँ गएर झट्टै बोल्ने भने हुन्छ त? बोल्ने समय होइन हो। त्यसलाई लामो त भन्दिनँ, पिर्न भन्नुहोस्, म लामो भन्न नि जान्दिनँ पनि, वादना नि छैन, गर्ने इच्छा नि छैन, त्यसको लोही भन्छु भयो। एक समयमा हाम्रा बोधिसत्वले 500 ऋषि चेलालाई लिएर बस्नुभएको। मैले अरू अरू जग्गामा यो वाचा सूत्र भन्यो भने यो हालेको छु, अहिले नि हाल्दिनँ मन लाग्यो नि त, नसुनेकाले सुन्न मौका मिलोस् भन्दै। काले नच भाषित भने समय र बोल्नु भन्नेमा नहेरी बोलियो भने कसरी दुःख पाइन्छ भन्दा। अनि त्यहाँबाट 500 ऋषिलाई गुरु गरेर बस्नुभएको थियो। अनि त्यहाँबाट दाउरा चिर्ने काम थियो। अनि त्यहाँबाट त्यहाँभित्रमा अब एक दिन चाहिँ लुते ऋषि, अब मोटा नै हुन्छ नि धेरैमा, दुब्ला हुन्छ नि हेरी हेरी। अनि त्यहाँबाट लुते अब तागत कम्ती भएका, अनि ताता घाममा दाउरा चिर्न परेको ऋषिलाई। अनि त्यहाँबाट दाउरा अब चिर्छन्, अब दाउरो पनि कहाँनिर हान्दा चिरिन्छ भन्ने हुन्छ नि, उसको ल्यान्जाउ भन्छ नि। अनि त्यहाँबाट उताकाले चाहिँ ऋषिले अब यता चिर्छन् उता, अब ऋषिले पनि नि अब घाम ताता घाम लागेछन्, अहिले यस्तो पङ्खा एसी खोलेका हुन् त होइन नि। अनि त्यहाँबाट थिएनन् होला नि त त्यतिखेर भनी अहिले भन्न खोजेको चाहिँ। अनि त्यहाँबाट चिर्न खोज्छन्, चिरिँदैन, घाम लागेका छन्, त्यही माथि लुते, अब तागत छैन, हेर्नुहोस् न कति दुःख पर्ला, बुझी साह्रो हेर्नुहोस् है। अनि त्यहाँबाट चिर्छन् चिर्छन् चिरिन्न। अनि छेउमा एउटा अलिकति चिर्न जान्ने नि थियो होला। अनि त्यहाँबाट तिनले आएर हे ऋषि, राम्रो भनेका है भन्न चाहिँ, हे ऋषि दाउरो भनेको जहाँ पनि उयो चिरेर चिरिँदैन नि, यस्तोमा चिर्न पर्छ भने राम्रो भनेका हुन् कि होइन। अनि त्यहाँबाट उताका रिसले भएका थिए, बन्चारोलाई माथि उचालेका थिए, अर्को पालि दाउरामा नपरी ती भन्ने स्यासेर हुने ऋषिको टाउकामा बन्चारो पुग्यो। अब तिर ऋषि के भयो होला, मरे। के भए? बोल्ने समय हो त त्यो बेला, भन्न त राम्रो भनेका हुन् कि होइनन्, तर उताका अब त्यत्रो ताता घाममा छन्, लुते छन्, रिसले बसेका छन्, छानबिछान गरे त तपाईँ हामीले पनि त्यस्तै कति हुन्छ है समय हेरेर बोल्न जान्दैनन्, दुःख भएका व्यक्तिहरू धेरै छन्। त्यही भएर नम्बर एकमा समय हेरेर बोल्नु भन्ने हालेको छन्। कालेन च भाषिता होती भगवान्ले, किन भन्दाखेरि पञ्च अङ्गले सम्पन्न गरेको बोली बोलियो भने विद्वानहरूले निन्दा गर्दैनन्, कसुर रहितको बोली हुन्छ नि त। अनि त्यहाँ अझै इतिहास भ्याइएको छैन। अनि त्यहाँबाट अनि ती ऋषि मृत्यु भयो, अब पूजा गर्न राख्छन् कि डराउन लाग्छन्? तपाईँ हामीहरू पनि त्यस्तै हुने, एक दुई दिन पनि राख्दैन नि। आमा भए पनि बाउ भए नि छोरी भए पनि जति माया लाग्छ भने पनि छुटछुटो लग भन्छन् नि। किन होला? तर्साउँछन् भन्दै हेर्नुहोस् त, म डरले हेर्नुहोस् त, त्यस्तो के संसार अरे, मतलबी मतलबी संसार छ नि त यस्तो। अनि ती ऋषिलाई पनि लिएर जाँदै थिए। अनि त्यहाँबाट सधैँ त्यहाँ एउटा चरो कराउँथ्यो अरे। अनि बोधिसत्वले आज यहाँ चरो कराएन त किन भनेर चेलाहरूलाई सोद्धा त्यो चरो राति कराएको भए केही हुने थिएन, दिउँसो नकराउने समयमा कराएको हुनाले ब्यादाले आएर मारेर लिएर गयो भन्दै भन्दाखेरि अनि त्यहाँ बोधिसत्वले हेर शिष्यहरू हो, त्यस्तै जुन व्यक्तिले समय हेरेर बोल्न जान्दैन भने अहिले यी ऋषि मरे जस्तो यो चरो मरे जस्तो मर्न समेत पर्छ अरे। त्यही भएर कालेन च भाषिता होसी। जस्तै अहिले लेङ्गा भन्छु ल, एक समय हेरेर बोल्नु, दुई सत्य मात्र बोल्नु, नम्र बोली बोल्नु, तिनमा लौकिक लोकोत्तर हित हुने बोली बोल्नु, चारमा पाँच मैत्री राखी बोल्नु सबै प्राणीमा। भाषा लाउन पर्दैन नि। कालेन च भाषिता होती, सच्चा च भाषिता होती, सणा च भाषिता होती, अर्थ समिता च भाषिता होती, मेत्त चित्तेन भाषिता होती। अरे कतिवटा बुझ्नुभयो नि? हो त्यसरी राखेर बोलिएको बोली हो भने त्यो कसुर रहितको बोली हुन्छ भनी बोल्न बल्ल जानियो। किनकि कसुर भइरहेको छ, विद्वानहरूले निन्दा गरिरहेछन् भने अब त्यो बोली राम्रो बोली भयो त? अनि त्यो बोली बोल्ने व्यक्ति पनि राम्रो बोलेको व्यक्ति भयो त? भएन। पनि अहिले कहाँबाट आएको भन्दाखेरि सुख मिल्ने कारण है, सुख मिल्ने कारण 5 नम्बर। कति नम्बर? 5 नम्बरमा। जस्तै बोल्दाखेरि पनि आफूले छुटो ढिलो हो त्यसरी पेकिएन भएको बोली बोल्नु अरे। अनि 6 नम्बरमा अब अन्तिममा आयो है, 6 नम्बरमा चाहिँ नि अत्तरमानो भाष्य नौत्तरमानो भनेर भगवान्ले भनिसकेर के भन्नुहुन्छ त भन्दा जुन व्यक्तिले अरे अब जुन व्यक्तिले जुन जग्गामा उसको बोली बोल्छ भने, याद गर्नुहोस् है, धेरै गहिरो छ भने त्यही भएर मैले घरिघरि भनेको नि, जुन व्यक्तिले जुन जग्गामा जुन बोली कुनै वस्तुलाई जुन शब्दले भन्छ भने हो त्यो आफू त्यो जग्गामा पुग्यो भने त्यसलाई यस्तो भन्छ है भनेर त्यहाँ बाज्न नथाल्नु अरे। यही चिर छ नि यो जग्गामा। अब एक जग्गामा एउटा वस्तुलाई यो भनेर भन्छन्, चलन गरेका छन् अनि अब आफू अब यानि टाउजीको हो, अब एउटा एउटा आँपलाई है उपमा दिएको है मैले, एउटा आँपलाई टाउजीमा आँप भन्छन् भने अब मौकोमा गएर अर्कै के खालको भन्छ शब्दहरू छन् कि छैनन् त्यस्ताहरू अरू बोलीहरू, अनि हो त्यसलाई गएर होइन यो चाहिँ आँप नै हो भन्दै भनियो भने अब त्यो व्यक्तिले नि जिद्दी गर्छ नि, उसले उसको जग्गामा त्यही भन्छ भनेर, अनि यताकोले नि हाम्रो जग्गामा आँप भन्ने भनेर त्यही जिद्दी गऱ्यो भने त्यहाँ के हुन्छ? अशान्ति, झगडा मात्रै हुन्छ। त्यही भएर जुन जग्गामा एउटा एउटा वस्तुलाई जे भन्छन् त्यहीमा आफूले लाइलियो अरे गरिदिनु अरे, त्यसमा विरोधी नगर्नु। त्यो के मिल्ने कारण अरे? सुख मिल्ने कारण, यानि सुख मिल्ने अङ्ग। सबै कति भए? 6 प्रकार। अरण विभङ्ग निठितम, अरण विभङ्ग समय ठिक्क 1 घन्टा भयो, तर भन्तेजीको बानी रहिरहेको छ। इतिहास हाल्छु अब अच्छी अलिकति कि थन्काइदिने भन्नुहोस् है तपाईँहरूले नि सोध्नु। मेरो समय चाहिँ भ्याइयो, गर्न खोजेको पनि भ्याइयो अरण विभङ्ग सूत्र चाहिँ, तर यति नै सोचेको थिएँ 1 घन्टा गर्छु नि भन्दै, अनि यो सूत्रलाई गर्न पाएर बिच्चाका अघि भनेको भन्न पाएँ भयो। 1 घन्टामा यति नै सोचेको थिएँ, सोचे जति नै पनि भयो। अनि यति त जे गरे नि तपाईँहरू बस्नुहुन्थ्यो नि होइन त 1 घन्टा। अनि अब अघि चाहिँ तपाईँहरूको हातमा छ भनेर खुल्ला छोडिदिएको, अहिले विचार गर्नुहोस्। लु देशना भने अब धेरै त होइन, 10 मिनट जतिको इतिहास भन्छु एउटा, अच्छे ज्ञान चारै छ नि त।
फर्किनु हुनुहुन्छ भने नि फर्किनुहोस् है पछिबाट। अब केही त लागेन होइन, बस्न सकिन्न भने। तर अहिले एच्छिका चार देशना लखटेको पनि होइन है, त्यो मैले के गरिदिएको हो, तपाईँहरूको भाषाले छ नि एउटा भने अहिले अरू होइन, अघि पञ्च कामगुण भन्नेलाई मैले भने नि बाहिरको इति सुख। अनि अब हो त्यही पञ्च कामगुणमा व्यस्त भएर नराम्रो गरेर दुर्गति पुगेर पश्चाताप भएका व्यक्तिको इतिहास भन्नलाई कोसल राजा एकखेप अब राजा भनेपछि अब देशका व्यक्तिहरूलाई देशलाई दर्शन दिन जान परेको हुन्छ समय समयमा। अनि दर्शन दिन जाँदै थिए। अनि त्यहाँबाट एउटा नगर पुग्दाखेरि दम्पत्नी दुईजनाले दर्शन गर्न निस्केका। अनि उनकी पत्नी धेरै राम्री। अनि राजाले इच्छा गरे। अनि त्यहाँबाट राजाले अब उनका मन्त्रीहरूलाई भने कि हो तिनी समीक कि असमीक अरे, पति भइकी हुन् कि पति नभइकी हुन् सोध भनेर राजा गए। अनि अब राजा गइसकेपछि अब मन्त्रीहरूले पछि गएर सम्झना गरे, विचार गरेर अनि त्यहाँ पति भएका हो भनेर भन्दाखेरि अनि राजा धेरै तानिए। अब कामक्लेश भनेको जति मनन गर्यो त्यति बढ्दै आउँछ, रिस पनि त्यस्तै हो कि होइन, नराम्रोहरू है। अनि त्यहाँबाट अशान्ति हुँदै भयो। अनि त्यहाँबाट राजालाई धेरै दुःख हुन थाल्यो। क्लेश भनेको दुःख दिने धर्म हो नि त, जसमा होस् होस् व्यक्ति रोज्छ त, पैसाले पनि अब रोक्छ त, रोक्दैन नि। अनि त्यहाँबाट मन्त्रीहरू अब राजा सन्तुष्टि छैनन्, खुसी छैनन् भन्दाखेरि पिर भयो। अनि राजा पिर नगर्नुहोस्, हामीले जसरी बानी मिलाउँछौँ भन्दाखेरि अनि त्यहाँबाट कोसल राजालाई के अच्यान्या दिए, के भने भन्दाखेरि हे राजा अरे तिनका पतिलाई कुनै एउटा गर्न नसक्ने काम अराउनुहोस्, अनि त्यहाँबाट गर्न सकेन भने दण्ड, मृत्युदण्ड दिएर पत्नी लिनुहोस्। अनि पति नभएकी पत्नीलाई भन्दाखेरि राजाले सुरक्षा गर्न राखेका भनेर राजाको नाम पनि बिग्रिँदैन, नभए पति भइ भइ ल्याउने भने राजाको नाम बिग्रिन्छ भनेर सल्लाह दिए। सल्लाह दिने नि उस्तै रहेछन् क्यार। अनि त्यहाँबाट अनि राजा पनि अब उस्तै फेरि है सल्लाह माने, किनकि क्लेशमा थिए नि त होइन। राजा भन्दाखेरि धेरैले मान्ने हो कि होइन? अहिले तपाईँहरूको आँखाले ती राजालाई राम्रा भन्ने कि नराम्रा? नराम्रा। किन भन्दा उनको कामले जनाउँदैछ। अनि भगवान्मा चाहिँ नि अब त्यस्तो हुन्छ। अनि त्यहाँबाट हो तिनले अनि छोटकरीमा तिनका पति बोलाए, अनि पतिलाई गर्न नसक्ने काम एउटा एउटा दिए। अनि पति गर्न सकेनन्। अनि पछि अनि पछि चाहिँ उनले के अराएका भन्दाखेरि भन्दिनँ भने चाहिँ इतिहास नभने प्रश्न हुने भएन, कटाउन चाहिँ खोजेकै हो है मैले, कटारै भएन अब त्यहाँनिर इतिहास लुको धेरै। अनि एउटा काम दिए, के काम भन्दा समुद्रको बिचमा गएर एउटा कमलको फुल अनि रातो माटो लिएर आऊ भन्दै लगाइदिए बिचमा समुद्रमा। अनि पतिले बुझे नि अब मलाई यस्तो यस्तो भयो भन्दा यस्तो दुःख पाएको तिम्रो कारणले भनेर अनि मनन त गरे। अनि पत्नीले उनलाई खाना भनेर रोटीहरू आदि गरेको भोजन बनाइदिए थिइन्। अनि उनले लिएर गए। अनि त्यही पनि मिल्छ कि भन्दै अनि त्यहाँबाट गए गए। अनि समुद्रमा अब कहाँ बिचमा कमलको फुलहरू यानि रातो माटो कहाँबाट ल्याउनु। अनि त्यहाँबाट उनले आज मर्नुपर्ने दिन हो, किन खाइराख्ने भनेर दान पुण्य गर्छु अनि त्यहाँका माछाहरूलाई खिलाउँदै दान गरे त्यो आहार। अनि त्यहाँबाट यहाँ भएका देवी देवतालाई बाँडिदिन्छु भन्दै पुण्य पनि बाँडिदिए। अनि त्यहाँका देवी देवताहरू खुसी हुँदैछन् है, राम्रो सबैलाई मनपर्छ कि पर्दैन? यताको इतिहास त्यति राखौँ। अब अघि राजा तिनी निस्केदेखिबाट ल्याउन त सक्दैनन् भने नसक्ने काम राखा, त्यही पनि आए भनी भनेर त्यही जारा हुने गरी है, पक्का हुने गरी उनी गएदेखिबाट रात दरबारको दैलो बन्द गरिदिए। अनि त्यहाँबाट उनी गए, त्यही अनि त्यसरी पुण्य बाँडिदिँदै थिए त्यहाँका एउटी देव अप्सराले त्यहाँबाट। अनि उनलाई पुण्य मिल्यो नि त, त्यो बाँडिदिएको पुण्य। अनि खुसी भएर के चाहिएको भन्दा यस्तो यस्तो भन्नु अघि भनेको वस्तु दिइन्। अनि खुसी भएर अब म मर्न परेन भन्दै आएका उनी आएदेखिबाट दैलो बन्द। अनि म आइपुगे समयमा भन्ने त त्यही दिनलाई कोही पनि छैन। अनि दुःख पऱ्यो भने कहाँ जान्छन् अरे? भगवान्सँग। को हो? हो ती उपासक। दुःख भयो भने चाहिँ कहाँ जान्छन् अरे? भगवान्सँग। अनि त्यहाँबाट छेउमा बसिरहेका थिए। अनि त्यो रात्रिमा कोसल राजाले चारवटा आवाज सुन्छन्। कतिवटा?
तपाईले सुनिराख्नु भएको छ नि, दु न सो, दु स न सो भने चारवटा सुने। अनि चारवटा आवाज सुने, अनि कति चर्को स्वरमा सुने सुने। त्यो कहाँबाट आएको भन्दा लोहकुम्भी नरकबाट आएको, चारजना व्यक्ति कराएका। अनि त्यहाँबाट उनी त तर्से। अनि त्यहाँबाट यस्तो अशुभ सुन्न पर्यो, कुनै मेरो ज्यानलाई खतरा पो छ कि, यानि देशमा यानि कुनै व्यक्तिमा खतरा छ कि भनेर पुरोहितहरूलाई, अब उनले मान्ने पुरोहितहरूलाई बोलाए भोलि बिहान। अनि त्यहाँबाट यो के हो, यसको निर्मित के हो भनेर भन्दाखेरि अब शास्त्र पल्टाउँछन् उनीहरूका। अब लोहकुम्भीबाट नरक आएको के हो अट्टै भन्दै जान्दाछन् त? जान्दैनन्। तपाईँले भेट्नुभयो? भेटिन। उनले अर्काले भन्दा भेट्दैनन्, त्यो शास्त्रमा हुन्छ। अनि त्यहाँबाट उनीहरूले सल्लाह गरे, अब हामीले जानेनौँ यही पनि भन्ने भने राजाले यस्तो हामीलाई त्यही आकुरे गरेर राखेका हो नि उनलाई तलब दिएर, होइन त? अनि हामीले यति पनि जानेनौँ भन्यो भने राजाले मृत्युदण्ड पनि दिन सक्छन् भनेर अनि उनीहरूले सल्लाह गरे। अनि त्यहाँबाट राजाले कहाँबाट आएको के अट्टै नमै भन्ने थाहा छ? थाहा नभएकोलाई अब जे भाउतो लगाइदिए नि हुन्छ भनेर सल्लाह गरेका है। अनि त्यहाँबाट के सल्लाह गर्यो भन्दाखेरि टच्छको नडराई भन्नुहोस् अहिले चाहिँ नछेप्या। के सोच्यो भन्दाखेरि राजादेखिबाट पनि बच्न पाउने, उनीहरूलाई चित्त नबुझेका गाउँकालाई पनि ग्लेजा छेरेको नपाउने उपाय निकाले। ज्ञान त हो नि, तर केमा हो? नराम्रोमा। अनि त्यहाँबाट के भन्यो भन्दा राजा तपाईँको ज्यानको खतरा छ भन्दा राजा पहिले तर्सेका झन् सातो गयो। अब कुन सही के हो भन्दा अब छानबिन गर्ने ज्ञान हुन्न, तर्से। अनि त्यसको उपाय केही छ भन्दा छ एउटा। के भन्दाखेरि घोडा 100वटा, गाई 100वटा, बाख्रा 100वटा यसरी, अनि बिहा नगरेका साना केटकेटी 100जना, उपासिका उपासक 100जना भनेर अनि यो कार्यलाई तपाईँहरूले नै मिलाउनुहोस् भनेर जिम्मेवार दिए। अनि उनीहरूलाई जुन जुनको घरका परिवारका केटमा रिस उठेको त त्यसका परिवार तान्दै, राजाको अर्डर मिल्यो नि त हुकुम, तान्दै ल्याउँदै तक्षको राजासँग पनि बच्न गलेजा छेरे गर्नलाई बदला लिनलाई नेपाली नि हालिदिनु पऱ्यो नि होइन। अनि त्यहाँबाट अब त्यहाँ सम्पूर्ण राजदरबार अघि भयो, हल्लाखोर। अब हेर्नुहोस् है चराउने चिच्याउने कति भयो होला त्यहाँ प्राणीको हल्लाखोर। अनि त्यो हल्ला भित्रबाट मल्लिका रानीले सुन्नुभयो, कोसल राजाकी पत्नीले। अनि यस्तो हल्ला कहाँबाट आएको यो भन्दाखेरि, ए मल्लिका रानी यहाँ म मृत्यु हुनेसम्म हुन आँटिसक्यो, यस्तो खतरा भयो, तिमीलाई अझै थाहा छैन भन्दै दम्काउन थाले। त्यो के भएको त भन्दा यस्तो यस्तो मैले सपना। अनि त्यहाँबाट के गर्नलाई भन्दा त्यो भयबाट मुक्ति हुनलाई अरे अरू प्राणी मार्ने। हेर्नुहोस् त नजान्दाखेरि सानामा हामीहरू सानो सानामा पनि कुत्ताका बच्चाले आँखा नखोल्दै पानीमा कसो अरे के मिल्छ अरे धर्म यानि पुण्य। हेर्नुहोस् न बाउन्डो लगाइ तिनीहरूका बाँच्ने इच्छा हुन्छ कि हुन्न? सबै तसन्ति दण्ड छ सबै भायन्ति मचुनो अत्तनम उपमम कत्वा न हनेय न घातय। धर्मपद पालीमा भगवान्ले बताउनु भएको छ। सबै तसन्ति दण्ड सम्पूर्ण प्राणीहरू डन्ठोहरू लौरो देखेर डराउँछन्। सबै तसन्ति मच्चुनु सम्पूर्ण भायन्ती मृत्यु देखेर सबै डराउँछन् कि डराउँदैन? पृथकजनहरू सबै डराउँछन् प्राणीहरू। अत्तनम उपमम कत आफू आफूलाई उपमा लिएर न हने न घाते अरूलाई दुःख नदिनु नमार्नु अरे भगवान्ले चाहिँ। तर जान्दैन भने हेर्नुहोस् न आफ्नो बारेमा भनेको सानामा है। अनि खजुरोलाई कसले वज्रले हान्छ अरे? अनि त्यो खजुरोलाई गएर मारियो भने इन्द्र, हेर्नुहोस् न सबै ठगाइ खाइएको कि खाइएन? अघि भनिसक्यो कस्ताले किन ठग्छन् भन्दाखेरि ठगाइ खाने। अनि ठगाइ खान अझै ठगाइ खाने नखाने नि अघाइयो होइन, अघाइयो नि नहुँदो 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 गरेर नि त। अनि त्यहाँबाट हो ती राजा पनि अनि मल्लिका रानीले भन्नुभयो, हे महाराज तपाईँले यो कुरो भगवान्लाई भन्नुभयो, बिन्ती चढाउनु भयो भन्दा चढाएन। अनि कसलाई चाहिँ यसो गरेर यस्तो कार्य गर्न आँट्नुभएको भन्दा अब अघि उनले भने पुरोहितहरूलाई भन्दा यस्तो तिन लोकमा तुल्याउनु भएको भगवान् सम्मा सम्बुद्ध भगवान् जेतवन बिहारमा हुनुहुन्छ, उहाँलाई नसोधी किन यो कार्य गर्नुभएको, एकखेप सोध्न जाऊँ। अनि भगवान्सँग जान डराउँछन् उनी। अनि मल्लिका तिमी नै अग्रसर भएर गएर बिन्ती चढाइदेऊ भन्दाखेरि सँगै गए। अनि त्यहाँबाट बिन्ती चढाउँछन्। अनि के भयो भन्दा यस्तो यस्तो सबै उनले सुनेको भने के के सुनेका अरे? अनि भगवान्ले अब सम्पूर्ण देख्नुहुन्छ नि होइन, नरकहरू सम्पूर्ण। अनि देख्दाखेरि यो महाराज तपाईँको कुनै ज्यानमा यानि तपाईँको कुनै मृत्युमा कुनै बाधा पर्ने छैन रे।
अनि तपाईँको राजधानीमा पनि कसैलाई बाधा पर्ने छैन अरे। पिर नगर्नुहोस्। यो चाहिँ जो लोह कुम्बीको नरकबाट चारजना व्यक्ति कराएको आवाज हो अरे। दु स न सो भन्दै कराएका हुन् अरे। अनि किन चाहिँ कराएका भगवान् भन्दै छेउबाट मल्लिका रानीले बिन्ती चढाउनु, ऐका उपासक नै छेउमा झनै डराएका भनी अब भगवान्ले अतीते वाराणसीयम भन्ने अतीतमा ती चारजनाले नराम्रो काम गरेका थिए भनेर तिनीहरूको कामलाई पनि के गर्नुहुन्छ भन्नुहुन्छ। भन्छु ल, मैले लामो गराएको चाहिँ होइन है, जानी जानी खाउचाइ गरिदिनुहोस् है। समयतिर पनि, किनकि टेया पो होइन, ध्यान शिविरको हुँदाखेरि त्यो चित्तले घरिघरि मलाई बाधा बनाइरहेको छ, घरिघरि भनेको चाहिँ भन्न चाहिँ ध्यान शिविरमा चाहिँ अलिकति टेयापमा चाहिँ अलिकति कटे, त्यति साह्रो केही हुने थिएन। अहिले चाहिँ शिविरमा चाहिँ हुन चाहिँ उसको समय ठिक्क ठिक्क रोक्न पर्ने हो। अनि योगीहरूको एपिएममा केमु सुरु गर्ने समयमा सुरुक धेरै जस्तो हुँदैन। अनि तपाईँहरूलाई नि एकचोटि अहिले मुद्दा बोलेको होइन नि, त्यो समयमा मैले भनेको थिएँ नि 7 बजी भने 7 भन्दा 15 मिनटमा आइपुग्यो भने सिल लिँदा के गर्दाखेरि बल्ल ठिक्क हुने होइन त। अनि केहरू निदानहरू के अलिअलि भन्दाखेरि नै समय आधी घन्टा जान्छ। अनि देशना गर्न खोजेको एउटा गर्दा कट्टी 1 घन्टा पुग्छ। अनि बिचमा अलिकति बुझाउन खोज्दा अहिले भए जस्तो अहिले अतीते वाराणसी भन्ने अतीतमा त्यो भन्नलाई खोजेको यो इतिहास आएको चाहिँ तिनीहरूको इतिहास भन्नुहुन्छ। अतीतमा चारजना महाजनका छोरा थिए अरे। अनि बाबुआमा मृत्यु भयो, सम्पत्ति धेरै थियो अरे। अनि ती चारजनाले सल्लाह गरे के गर्ने भन्दा एकजनाले भन्छन् लाउ भन्छ कि के भन्छ रक्सीलाई, हो त्यो रक्सी मन पराउनेले अब रक्सी खाएर यो मजा गरौँ हामीले बाँचुन्जेल अरे, पैसालाई चलाउने अरे। हेर्नुहोस् है। अनि कसैले त अब रक्सीमा चाहिन्छ अरे, बुझिसक्नु भयो नि, अब अम्मी चाहिन्छ अरे। हेर्नुहोस् है, तिनीहरूलाई नै चाहिएको नि त, नहुँदो गर्नेलाई फेरि जान्दा रहेछन्। अनि त्यहाँबाट अब अम्मी चाहिनलाई यतिकै मिल्दैन, अब मार्न पर्यो। हेर्नुहोस् है, अहिले रक्सी खाने माद पदार्थ पनि सेवन गर्न खोज्दैछन्। सल्लाह गरेका उनले पैसा कसरी चलाउने, अब बाबामा मृत्यु भए यसलाई कसरी भोग गर्ने भन्दा अनि राजी भयो नि, अब नराम्रा नराम्रा त मिल्छन् होइन। अनि त्यहाँबाट कसैले प्राणी मार्ने, अनि कसैले अब त्यसमा रमाइलो हुनको लागि नाचगान चाहियो अरे, अनि खुसी भए अँ हुन्छ। अनि अब त्यो नाचगानमा पनि उपासिकाहरू चाहियो अरे, अनि श्रमिक होस् यानि अश्रमिक पैसा भए हुन्छ भनेर सम्पूर्ण चारजनाले एउटै एउटै भने चाहिँ चारजनाकोमा सबै हाजिर भयो नि, यानि खुसी भयो। गर्दाखेरि एउटा व्यक्तिले सम्पूर्ण नराम्रा चावडा चावडा गरेको गरेन। अनि त्यसरी मात्रै गरेर जिन्दगी बिताइदिए। अब माथि जाने तल तल गएर अभिजी नरकमा कति हो कति भोग गर्न पर्यो। अनि अभिजी नरकबाट भोग गरेर पनि छुटकारा भएनन्, उनीहरूको अकुशल अझै नसकेर अहिले लोहकुम्भी नरकबाट गिरेर, अनि लोहकुम्भी नरकमा तल गिर्दाखेरि 60,000 वर्ष लाग्छ अरे, माथि आउन 60,000 वर्ष। अनि मनुष्य लोकको 90 कति लाख मैले भुलेँ ल अहिले, 90 कति लाख वर्षको बल्ल उहाँको एक दिन। मनुष्य लोकको 90 कति लाख है मैले भुलेँ है टिचर, मनुष्यको त्यति आयु लामोमा उहाँको कति दिन, अनि उहाँको 60,000 वर्ष तल जान पुग्नलाई, माथि आउनलाई त्यति भात छड्किँदा आस्ते आस्ते छड्किन्छ होइन, त्यसरी छड्किँदै माथि आउनलाई 60,000 उहाँको पनि कति लामो समय। परेका सँगै हुन् नि होइन, अनि माथि आउँदा नि सँगै आएका। अनि त्यहाँबाट टाउको निस्किँदाखेरि चाउडा चुच्चामा चाउडा टाउको निस्के। अनि एउटालाई एउटालाई त्यस्तो भित्र पाकेका थिए, एउटालाई एउटालाई देख्दा भन्न खोजेका, के भन्न खोजेका भन्दाखेरि दु भने गडे, बोल्न भ्याए। एउटाले दु, अर्काले न, अर्काले दु स, एउटाले स है, दु स न सो चारतिरबाट भन्न खोजेका, तर भन्न पाएन। के भन्न खोजेका त अब भगवान्ले भन्नुहुन्छ सुरुमा के अरे भयो, त्यतिमै रोक्नुहोस् न। दु भन्ने दुजीवितम मजिमिमा ये सन्ते नदधम हसे विजमानेसु भएकोसु दीपम नाकमा अत्तनो मारिसा हे साथी मित्रहरू हो, ममञ्च यानि तुमञ्च म र तिमीहरू पहिला काश्यप बुद्ध भगवानको समयमा चारजना महाजनका छोरा भएको समयमा आएको है भने नि, त्यो समयमा रे सम्मा सम्बुद्ध भगवान सङ्घ प्रमुख लिएर भिक्षाटन पनि हिँड्नुहुन्थ्यो। तर हामीले आफ्नो दीपमने आदरिलो कुनै दान पुण्य पनि गरिएन। दुजीवितम नराम्रो गरी मात्रै जीविका चलाइयो, कुनै आफ्नो आदरिलो काम गरिएन। किन नगरिएको होला साथीहरू हो, गरेको भए हुन्थ्यो नि भन्न खोजेका अरे। दुजीवितमा मज्जिमा ये सन्ते नददमसे, जुन भगवान प्रमुख लिनुभएको सङ्घलाई पनि कुनै दान पुण्यहरू केही गरिएन, राम्रो केही दुजीवित भोग दुजीवित मज्जिमा ये सन्ते नददमहसे विजमानेसु भोगेसु, भोग सम्पत्ति धेरै थियो तर केही पनि आधारिलो गरिएन भन्न खोजेका अरे। तर त्यति भन्न भ्याए दु भन्दै डुबे भनी अहिले भ्याउँदिन भ्याउँदिन भन्नेले विचार गर्नुहोस्, यहाँ भन्दा नभ्याउने जग्गा र छ कि छैन? अहिले भ्याए त, त्यही भएर भ्याउँदिन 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 भन्नेले विचार गर्नुहोस् नि, योभन्दा नभ्याउने जग्गा छ, पिर्न गर्नुहोस् नि। हेर्नुहोस् त अहिले त्यति भन्न खोजेका तर दु भनेर गिरे। अब चारजनाको चाहिँ भ्याउँछु है, दु। अनि षठी वर्ष सहस्राणि परिपूर्णानि सबसो निरयम पचमानानं कदा अन्तो भविष्यति। ती अरू रका तिनजनालाई भन्न खोजेका सँगै निस्केको बेलामा षठी वर्ष सहस्राणि परिपूर्णानि सबसो निरयम पचमानानं कदा अन्तो भविष्यति। हे साथी, अरे निरयम पचमानानं यो नरकमा हामीहरू पाक्दै आएको षठी वर्ष सहस्राणि 60,000 वर्ष परिपूर्णानि सर्वसो सम्पूर्ण 60,000 वर्ष पुरा भइसक्यो अरे। षठी वर्ष सहस्राणि परिपूर्णानि सबसो निरयम पचमानानं कदा अन्तो भविष्यति। 60,000 वर्ष पुग्यो यहाँ नरकमा पाकेको, कदा अन्तो भविष्य यसको अन्तिम कहिले होला नि भनेका अरे। मनुष्यलोकको अघि आयो भनिसके त्यति लामो भने त बिचरालाई भोग्न कति दुःख भयो कि भएन। 60,000 पुग्यो, कहिले चाहिँ धेरै लामो भयो नि त उनीहरूलाई, कहिले छुटकारा भइएला कहिले छुटकारा भइएला भनेर भन्न खोजेका, तर भन्न पाएनन् पनि भ्याएनन् पनि, पाएनन् पनि। अनि के अरे दु। अब 3 नम्बरकाले नथि अन्तो कुतो अन्तो न अन्तोपट्टि दिशति तदाहि पकतम पापम ममम तुम्यञ्च मारिसा। मारिसा हे साथी मित्रहरू, ममञ्च यानि तुमञ्च, म र तिमीहरूले तदा भने त्यो काश्यप बुद्ध भगवानको समयमा महाजन भएको समयमा पापम नराम्रो पाप कर्मलाई पकतम धेरै गरिएको थियो नि त। अन्तो भने यहाँबाट अघिका 2 नम्बरकाले भने कहिले मुक्ति भइन्छ 60 वर्ष पुग्यो भन्दा, 3 नम्बरकाले चाहिँ नति अन्तो कुतो अन्तो न अन्तोपट्टि दिशति, धेरै पाप गरिएको थियो हामीले पहिला रे, यसको अन्तिम त मैले न दिशति देख्थिनँ, न अन्तोपट्टि दिश कदाचम कहिले चाहिँ मुक्ति भइएला र होइन होला, धेरै समय भएर है दिक्क परेको परेन। अब उपमा एकजना व्यक्ति जेल परे, अब 20 वर्ष भने जेल पऱ्यो भने अब लामो भएर कहिले मुक्ति होला भनेर एउटाले भन्यो भने पनि मुक्ति हुन्छ न पिर नगर भन्छ, धेरै खप्न पर्यो भने हुन्न होला भन्दै हरेस खान्छन् कि खान्नन्? एक नम्बरकाले चाहिँ हामीले आदरिलो गरिएन भनेका छोटकरीमा है, अघि मैले अर्थ चाहिँ भनिसकेँ। 2 नम्बरकाले 60,000 पुग्यो कहिले मुक्ति भइएला भन्न भने, 3 नम्बरकाले चाहिँ पाप धेरै गरियो थियो पहिला, त्यही भएर अन्तिम त मैले देख्थिनँ अरे। नथि अन्तो नभनेको होइन त, दु स न। अनि सोहम नुनमितो गत्वा योनिलद्धानुमानुषिं वदन्यो शील सम्पन्नो काहामी कुशलम बहु। अरे सोहम निनो इतोम गत्वा इतो अहिले यो नरकबाट कथम कुनै कारणले अचानक यो नरकबाट मनुष्य योनि मनुष्यको जुनी यदि पाइयो भनी, ग्यारेन्टी चाहिँ होइन है, कथम काल झुक्किएर यो नरकबाट मुक्ति भइएर यदि मानुष्य योनि, कसको योनि अरे मनुष्यको योनि कथम काल पाइयो भने चाहिँ भन्न खोजेका के गर्छु भन्दाखेरि वदन्यु शील सम्पन्नो काहामी कुशलम बहु। वदन्यु भने जो विद्वान भगवान आर्यहरूले सज्जन व्यक्तिहरूले भनेको बातलाई मानेर शील सम्पन्नो, शीललाई चाहिँ पुरा गर्ने है, नराम्रो चाहिँ अब नगर्ने, छोराछोरी धन सम्पत्तिमा डुब्दै नराम्रो नराम्रो चाहिँ नगर्ने। अहिले उनीहरूको लट्टुै हो नि प्रत्यक्ष हुनुभयो नि। अब यहाँबाट कथमकाल छुटकारा भएर गइयो भने चाहिँ मानिस भयो भने चाहिँ विद्वान व्यक्ति वदन्यु शील सम्पन्नो, विद्वान व्यक्तिहरूले भनेको बातलाई मानेर शीललाई चाहिँ परिपूर्ण पालन गर्ने अरे। अनि अझ के भन्छ भन्दा काहामी कुशलम बहु, कुशलम भने चाहिँ कुशल पुण्यहरूलाई चाहिँ बहु धेरै काहामी गरौँ ल भन्न खोजेका अरे। अहिले गर्न पाए त त्यहाँभित्र पाउँदैनन् नि, अलि लामो त भन्न पनि पाएनन्, भ्याएनन् पनि भनी अब कुशल पुण्य गर्न पाइन्छ त। त्यही भएर नरक भनेको अर्थ नै कुशल एक रति गर्न नपाउने जग्गालाई के भन्छ? सुख पनि एक रत्ती नभएको जग्गालाई। घुम्न जाने इच्छा छैन होला नि, कस्तो छ होला नरक भन्दै पनि। अहिले चार प्रकारका यो पछिकोलाई झन् फेरि एकपालि भन्छु ल। सोहनुनो इतो गत्वा योनिलद्धानु मानुषिम वदन्यु शील सम्पन्नो काहामी कुशलम बहु। सोहम न्यूनम इतो गत्वा, यो नरकबाट कथम काल हामीहरू मुक्ति भयो यानि छुटकारा भएर मानुषी योनि मनुष्यको कुनै जन्म पाइयो यदि भनी चाहिँ अरे। वदन्यु भन्ने विद्वान व्यक्तिहरूले, भगवान आर्यहरूले, सज्जन व्यक्तिहरूले भनेको बातलाई मानेर शील सम्पन्नो, शीललाई परिपूर्ण गरेर यानि पालन गरेर कुशलम बहु, कुशल पुण्यलाई बहु धेरै कर्तव्यम यानि गरौँ ल भन्न खोजेका। तर भन्न के भनेर गिरेका? टर्याउनु भएको यो अघिहरू हुन त सोधेको मैले पछिको मात्रै दु त्यति भन्न खोजेका, तर भन्न भ्याएनन्। बुझ्नुभयो नि कति पछुतो भयो भन्दाखेरि पहिला। अनि उहाँले माथिकाले त्यो तिमी जाऊ भनेर झारिदिनु भएको हो त होइन नि, आफ्नो कर्मले अघि भनिसके नि छोटकरीमा। अनि इतिहासतिर जाऊँ अब। ऐका कोसल राजाले काम वितर्क नराम्रो काम व्यभिचार गर्न खोज्दै थिए नि होइन त। अब प्रष्ट त्यसरी सुन्न पाए भने अब गर्छन् त। विद्वान व्यक्तिले भनेको कुशल पुण्य गरौँ भन्दै नरककाले यस्तो हुँदो रहेछ भनेर उनलाई थाहा भयो, नराम्रोले नरक पुऱ्याउँदो रहेछ उनीहरूले भनेर अब मैले नि यस्तै गर्न आँटेको रहेछु, भयो भयो भनेर अनि त्यहाँबाट डराए। अनि त्यहाँका छेउमा आएका उपासक पनि थिए नि, अनि ती उपासक पनि आए धर्मदेशना सुनेर। अनि त्यहाँबाट अब कोसल राजाले ती उपासकलाई छोडिदिए। अनि मल्लिका रानीको कारणबाट धेरैले सुख पाए कि पाएनन्? राजा आए, कारण जाने, अब ती प्राणीहरू ऐका मार्न राखेका नि सबैले सुख पाए। अनि त्यहाँबाट अनि त्यहाँ सुख पाए भनेर भिक्षुहरूले हे भगवान् मल्लिका रानीको कारणबाट धेरैले सुख पाए भगवान् भन्दा हे भिक्षुहरू हो, अहिले मात्रै होइन, अतीतमा पनि धेरै यिनको कारणबाट धेरैले सुख पाएका थिए भनेर अतीतलाई भन्नुहुन्छ। तर मैले ल्याउँदिनँ, फेरि नभन्नुहोस्, हो त्यसको गाथा मात्रै भन्छु। अब एउटा गाथा मात्रै छ, के गाथा भन्नु, गाथालाई मात्रै भने नि बुझिन्न, इतिहास नभने भए राखिदिउँ, अब राखिदिउँ। अहिले भने जति बुझ्नुभयो नि, यति बुझ्नुहोस् कि मल्लिका रानीको कारणबाट अहिले सुख पाए कि पाएनन्? विद्वान व्यक्तिले एउटाले गर्दाखेरि सुख धेरै पाए। अनि तपाईँ हामीले यहाँभित्र धेरै लिने जग्गा छ है, कस्ताले ढाँट्दा रहेछन्, ढाँटाइ खाने भए पनि ढाँटे नै ढाँट्छन्, जे पनि भन्दै भयो कि भएन, त्यसरी ठगाइ पनि खान सकिन्छ नि। अनि त्यहाँबाट हेर्नुहोस् न, ठग्नेले त्यसरी नराम्रा प्राणीले अब एकजना राजाको प्राण बचाउनलाई हेर्नुहोस् न, त्यसरी प्राणी मार्ने हुनसक्छ? सक्दैन नि। एकजना बच्नको लागि एकजना काट्ने एउटा प्राणीहरू हुन्छ त? हुँदैन नि। मर्न लेकिन आएको शरीर हो नि होइन त, मरिन्छ नि भन्नेहरू ज्ञान पनि पाइयो। अनि भन्न जनाउन खोजेको चाहिँ अघिका नराम्रो गरेर, अघिका महाजन चारजना नराम्रो गरेर गिरे, अरूले आएर गिराइदिएको अकुशलले, अनि गिरेर पनि नभ्याउने जग्गा पुगे। दु न सो, यसलाई एकपालि गाथा मात्रै भन्छु, अर्थ तपाईँलाई मनन गर्नको लागि है, अनि समाप्त गर्छु। दु दुजीवितम म जीविमा ये सन्ते न ददम हस्से विजमानेषु भोगेषु दीपम नाकमा अतनो। हे साथी मित्रहरू हो, हामीले सङ्घ भगवान प्रमुखले र सङ्घ भन्तेहरू भिक्षाटन हिँड्नुहुन्थ्यो, तर आफ्नो आदरिलो केही दान पुण्य पनि गरिएन, सम्पत्ति पनि धेरै थियो, नराम्रो मात्रै गरेर किन बसेको होला भनेर बयान गरे, यानि भन्न खोजेका। दु स षठी वर्ष सहस्राणि परिपूर्णानि स वसो निरयम पचमाननम कदा अन्तो भविष्यति। अरे कुनै व्यक्तिलाई आउँदो गराउन मन लागेको छ भने खुइमा परोस् भन्दै नि। अनि त्यहाँबाट हाम्रो यो नरकमा पाकेको 60,000 वर्ष परिपूर्ण भयो, त्यहाँको है पुरा भयो, यसको अन्तिम कहिले हो र भन्न खोजेका। दु स न नथि अन्तो कुतो अन्तो न अन्तपट्टि दिशति तदाही पकतम पाप ममम तुम यञ्च मारिसा। हे साथीहरू हो, यसको अन्तिम त मैले देख्थिनँ, किन भन्दाखेरि त्यतिखेर हामीले पहिला कश्यप बुद्ध अनुवंशमा महाजनका छोरा हुँदाखेरि पापलाई धेरै गरिएको थियो नि त, त्यही भएर यसको अन्तिम त मैले देख्थिनँ। अनि सोहम नुनम इतो गत्वा योनिलद्दानु मानुषीम वदन्यु सुल सम्पन्न कहामी कुशलम भव। यदि हाम्रो चाहिँ कथम काल झुक्किएर मानिसको योनि पाइयो भने चाहिँ विद्वान व्यक्तिहरूले भन्नुभएको पञ्चशीललाई पालन गर्ने भन्नेलाई पालन गरेर कुशल पुण्यलाई धेरै गरौँ ल भन्न खोजेका, तर भन्न पनि अनि भन्न पनि भ्याएन भने यो अहिले भ्याउँदिनँ भ्याउँदिनँ भनेर चाहिँ होस गर्नुहोस् नि। दु स न सो अहिले गाथा नआए पनि दु स न सो त आउँछ नि, हो त्यसलाई मनन गर्नुहोस्। योभन्दा नभ्याउने जग्गा छ, योभन्दा नभ्याउने जग्गा छ भन्ने यसरी आफूलाई मनमा यसरी उत्साह जगाउनुहोस्, अनि बल्ल भ्याउने काम पनि बल्ल निकालिन्छ नि त भनेर यसरी आफूले आफूलाई मनन गर्दै यसरी हुन चाहिँ आज सुख मिल्ने छ अङ्ग गाउँ चाहिँ त कहाँ पुग्यो पुग्यो, जहाँबाट सुरु गरेको त्यहीँबाट चाहिँ जोड्न पर्छ भन्थ्योले, किनकि यताबाट भनौँ अनि गन्जागोल पारिदिने हो त होइन। अहिले भन्दै आएको चाहिँ सुख मिल्ने अङ्ग छ अङ्ग भन्ने अरड विभङ्ग सुत्तम निठितम भन्ने जो अहिले समाप्त भयो। र यसरी तपाईँहरूले हामीले पनि जो भगवान्ले बताउनु भएको शील समाधि प्रज्ञालाई दिन प्रतिदिन बढाउन सकौँ भन्दै आजको धर्मदेशनालाई यहीँ नै समाप्त गर्दछु।